एकाडेमिक पढाउने सिक्ने होइन, टिचिङ लर्निङ एक्टिभिटिजमा इन्ट्रेस्टै हो भनेर गएँ। लास्ट वान इयरदेखि त्यहाँ बिबिए बिआइटीलाई लगभग एउटा दुइटा क्लास हुन्छ मर्निङमा, त्यहाँ पढाइरहेको हुन्छु। अहिले ठ्याक्कै सेमेस्टर ब्रेक परेको छैन, यो जनवरी डिसेम्बरतिर उता बाहिरको बिदा हुने
हुन्छ, न्यु इयर र क्रिसमसको चाहिँ भ्याकेसन जस्तो छ।
बिदा भयो, त्यो बिदा भएको हिसाबले भ्याकेसनको हिसाबले अनि ब्रेक छ त्यहाँ अहिले मेरो।
हुन्छ, हामी मनको क्यानभासको यो पडकास्टमा आज डाक्टर पुरुषोत्तम अधिकारी हुनुहुन्छ र हामी इन्फर्मली कुरा गर्दै थियौँ, तपाईँलाई एउटा welcome पनि गर्छु म, स्वागत छ।
Thank you, thank you, धन्यवाद।
अनि के छ अब व्यस्तता, अघि अलिअलि कुराहरू पढाउँदै हुनुहुन्छ, अहिले चाहिँ ठ्याक्कै एउटा ब्रेक जस्तो पारेर चाहिँ हामी पनि भेट्ने एउटा मौका पाइयो होइन।
हजुर।
धेरै अगाडिदेखि नै एउटा छलफलमा बसौँ भन्ने चाहिँ अलि यो साइकाइट्रिक एङ्गलबाट मेन्टल हेल्थलाई हामी कसरी हेरिरहेछौँ होइन, मेन्टल हेल्थ प्रब्लमहरू इलनेसहरूको बारेमा थोरै चर्चा पनि गर्नु मन लागेको थियो तपाईँसँग।
हजुर।
आज यो एउटा मौका मिलेको छ। अब अघि मैले सोध्न चाहेर पनि मैले पछि एउटा भनौँ न अन the record सोधौँ भन्ने मलाई मन लागेको कुरा चाहिँ साइकाइट्रिस्टको लाइफ अथवा भनौँ त्यो डेली लाइफ चाहिँ कसरी बित्छ खास?
साइकियाट्रिस्टको डेली लाइफ चाहिँ अब मैले अघि पनि अब एउटा रेकर्ड भने होइन, मेरो लाइफ चाहिँ अलिकति फरक पनि छ, टिपिकल साइकियाट्रिस्ट जस्तो नहुन पनि सक्छ। अब युजली साइकियाट्रिस्ट
त्यो टिपिकल भनेको के हो पहिला सुरुमा त्यो भन्नुहोस्।
सो टिपिकल साइकियाट्रिस्ट भनेको युजली साइकियाट्रिस्ट भनेको is a medical doctor होइन, एमबिबिएस मनोचिकित्सक भनौँ नेपालीमा होइन।
मनोचिकित्सक नेपालीमा।
एमबिबिएस अब युजली प्लस टूमा बायोलोजी लिइसकेपछि त्यसपछि एउटा इन्ट्रान्स इक्जाम हुन्छ, मेडिकल एजुकेसन कमिसन एमइसी भनेर लिन्छ अहिले होइन। त्यसपछि लगभग 6 वर्ष होइन, 5.5-6 वर्षको चाहिँ एमबिबिएस कोर्स पास गर्नुपर्छ होइन। त्यसमा एक वर्षको इन्टर्नसिप इन्क्लुड गरेर त्यसपछि 1-2 वर्ष काम गरिसकेपछि अनि फेरि अर्को इन्ट्रान्स हुन्छ, कुन स्पेसलिटीमा मास्टर गर्ने भन्ने चिजमा। त्यसमा पनि मेडिकल इन्ट्रान्स एजुकेसन कमिसनको चाहिँ इन्ट्रान्स दिइसकेपछि मास्टरमा उसको ऱ्याङ्किङ आइसकेपछि चाहिँ साइकियाट्री सब्जेक्ट चुज गरेर नेपालका डिफ्रेन्ट मेडिकल कलेजहरूमा होइन, मेडिकल प्राइभेट गभर्मेन्ट मेडिकल कलेजहरूमा चाहिँ 3 वर्षको मास्टर इन साइकियाट्री होइन, एमडी इन साइकियाट्रीको कोर्स हुन्छ। त्यो सकाइसकेर नेपाल मेडिकल काउन्सिलको लाइसेन्स एक्जाम दिइसकेपछि ऊ चाहिँ रजिस्टर्ड साइकियाट्रिस्ट हुन्छ। युजली बायोलोजिकल ब्याकग्राउन्ड भएको हुनाले अब कुनै पनि साइकोलोजिकल प्रब्लम, मेन्टल हेल्थ इस्युको biological basis, specifically focusing on biological बेसिसमा focus भएर किन भयो, कसरी भयो, यसको कारण, यसको चाहिँ प्रिभेन्सन, यसको ट्रिटमेन्ट, यसको म्यानेजमेन्ट, त्यो चिजमा फोकस भएर चाहिँ बायोलोजीलाई फोकस गरेर साइकोलोजिकल, सोसियल।
बायोलोजिकल बेसिस साइकोलोजीमा भनेपछि त्यो ब्रेनको कुराहरू परे होइन त?
हो, एब्सोल्युटली। ब्रेनको बायोलोजी, न्युरोबायोलोजी भन्छौँ हामी होइन।
हो हो।
सो ब्रेनको न्युरोकेमिस्ट्री भन्छौँ होइन, ब्रेनभित्रको डिफ्रेन्ट अर्गान्सहरू, त्यहाँ पुऱ्याएका डिफ्रेन्ट न्युरो ट्रान्समिटर केमिकलहरूको लेभलहरू तलमाथि हुने, त्यसले गर्दाखेरि डिफ्रेन्ट साइकोलोजिकल प्रब्लमहरू देखिन्छ। त्यसलाई निवारण गर्ने चाहिँ कसरी सकिएला भन्ने चाहिँ साइकियाट्रिस्टको रोल हुन्छ, उद्देश्य भयो।
त्यो साइकेट्रिस्टको मेन उद्देश्य त्यो रहन्छ। त्यो टिपिकल भनेको चाहिँ
अब टिपिकल भनेको चाहिँ युजली अब तपाईँको त्यसमा चाहिँ युजली साइकियाट्रिस्ट भनेको अलिकति अब त्यही कुनै पनि मेन्टल हेल्थ कन्डिसन भएको, एन्जाइटी, डिप्रेसन अथवा कुनै स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर होइन, त्यो भएको पेसेन्टलाई निदान गर्ने प्रोफेसनल भएको हुनाले अब साइकियाट्रिस्टहरू प्रायः जसो अब कुनै हस्पिटलमा इङ्गेज हुने होइन, कुनै ठाउँमा इङ्गेज हुने, पेसेन्टहरू हेर्ने, अब कतिपय प्राइभेट क्लिनिकहरूमा हेर्ने अथवा चाहिँ हस्पिटलमा हेर्ने, त्यही अनुसारको काम गरिरहेका हुन्छन् होइन।
किन त्यो वर्डमा मैले क्याच गरेँ तपाईँले भन्नुभएको भएर।
म चाहिँ अझ साइकियाट्रिस्ट पनि र प्लस अलिकति मेन्टल हेल्थमा केही काम गरौँ होइन, अब आउट अफ बक्स नभइकन, एब्सोल्युटली होइन, बायोलोजिकल बेसिसमा मात्रै नभइकन अरू हिसाबले अरू डोमेनमा पनि काम गरौँ भन्ने हिसाबले डिफ्रेन्ट एक्टिभिटिजमा लागिरहेको छु होइन।
ओके, भनेको बायोलोजिकल बेसिसमा मात्र नभइकन
एउटा यही नै हो, एउटा अवेरनेस फैलाउँ, एउटा चाहिँ मान्छेमा जानकारी फैलाउँ भनेर चाहिँ डिफ्रेन्ट सोसियल क्याम्पेनहरूमा होइन, डिफ्रेन्ट सोसियल एक्टिभिटिजहरूमा, डिफ्रेन्ट स्कुल्सहरूमा, स्कुलमा ओके
भनेको अवेरनेसको कामहरू होइन, समग्रमा तपाईँले मेन्टल हेल्थका कामहरू पनि गर्नुभएको छ। भनेको it's not only एउटा चाहिँ भनौँ न अहीँको ब्रेनको चाहिँ केमिस्ट्री मात्र बुझ्ने नभइकन त्यो चाहिँ टिपिकल साइकाइट्रिस्टको जस्तो कुरा गऱ्यौँ हामीले थोरै एउटा डेफिनेसनमा मात्र यो कुनै त्यो हार्ड एन्ड फास्ट कुरा होइन होइन, तर एउटा चाहिँ बुझ्नको लागि चाहिँ तपाईँ चाहिँ बियोन्ड that अब तपाईँ चाहिँ साइकोलोजिकल कुराहरू अनि अलि बायो साइको सोसल आस्पेक्ट्स भन्दै हुनुहुन्थ्यो कि अघि, मलाई त्यो इन्ट्रेस्टिङ लाग्यो।
गर्छु नभइकन। होइन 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 होइन, एब्सोल्युटली, बुझ्नको लागि होइन। Okay, okay, biopsychosocial aspect given by George एन्जलले दिनुभएको हो यो चाहिँ होइन।
Okay okay.
So 1978तिर होइन। सो यसमा चाहिँ कुनै पनि साइकोलोजिकल कन्डिसन होइन, कुनै पनि मेन्टल हेल्थ कन्डिसनको बायोलोजिकल एस्पेक्ट एउटा हुन्छ होइन, त्यसपछि साइकोलोजिकल एस्पेक्ट एउटा हुन्छ, सोसियल एस्पेक्ट एउटा हुन्छ होइन। सो हामीले कुनै पनि कुरा किन भयो त, डिप्रेसन किन भयो, एन्जाइटी किन भयो होइन, र कुनै पनि मेन्टल हेल्थ कन्डिसन किन भयो भनेर खोज्दाखेरि चाहिँ हामीले चाहिँ तिनवटा एस्पेक्टले हेर्नुपर्ने हुन्छ होइन।
Okay.
त्यो एउटा बायोलोजिकल मात्रै भयो भनेदेखि साइकोलोजिकल र सोसियललाई इग्नोर गऱ्यो भने त्यो अपुरो हुन्छ कि, it is not complete. त्यो भएको हिसाबले एज अ साइकियाट्रिस्ट बायोलोजिकललाई फोकस गरे पनि साइकोलोजिकल र सोसियल एस्पेक्टले पनि उत्तिकै महत्त्व दिनुपर्छ, उत्तिकै हामीले इम्पोर्टेन्स दिनुपर्छ होइन। उसको चाइल्डहुडमा के भएको थियो, उसको अपब्रिङ्गिङमा के भएको थियो, उसको फ्यामिली डाइनामिक्स कस्तो छ, उसको साथीभाइ कस्तो छ, उसको काम गर्ने इन्भाइरोमेन्ट, काम गर्ने ठाउँको इन्भाइरोमेन्ट कस्तो छ, ती सबै चिजहरू चाहिँ हामीले फोकस गर्नुपर्छ।
Okay.
ती सबै डोमेनहरू हामीले हेर्नुपर्छ। जस्ट कि कन्सल्टेसनको लागि आइसकेपछि ऊ गइसकेपछि इन्भाइरोमेन्टमा के गर्छ त उसले, त्यो चिजहरू पनि हामीले फोकस गर्नुपर्छ भन्ने हिसाबले होलिस्टिक एप्रोचले बायो Psycho social तिनटै डोमेनलाई इन्टिग्रेटेड तरिकाले लैजाने कोसिस चाहिँ म गरिरहेको छु।
Okay. अब अलि डेली लाइफ अलि भनौँ न थोरै लेम्यान तरिकाबाट जाँदाखेरि चाहिँ तपाईँको बिहान एज अ बिङ साइकाइट्रिस्ट होइन, कसरी समय अथवा भनौँ दैनिकी कसरी जान्छ?
Okay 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 okay
मैले त्यहाँ अघि जोड्न खोज्दै थिएँ, अगाडि चाहिँ थोरै अरू अरू कुरा पनि आइहाले, जब भले त्यो इम्पोर्टेन्ट नै थिए।
okay okay okay, आइहाल्यो आइहाल्यो। ओके ओके, ठिक छ। यस्तो हो, म चाहिँ डेली अब युजली बिहान 5:30 6तिर उठ्छु होइन।
अलि अर्ली उठ्नु हुँदो रहेछ।
त्यसपछि अर्ली ठिकै हो, म पहिलेदेखि अलिकति म बिहान अलिक चाँडै उठ्ने नै हेबिट हो मेरो होइन। त्यसपछि हो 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 हो,
दुईवटा हुन्छ नि मान्छे चाहिँ, मर्निङ पर्सन हुन्छ एउटा, अर्को चाहिँ नाइट पर्सन हुन्छ।
नाइट पर्सन हुन्छ। म चाहिँ मर्निङ पर्सन हो पहिलेदेखि नै, बेलुका चाँडै सुत्नुपर्छ। साइकोलोजिकल्ली पनि इम्पोर्टेन्ट छ, यसमा पछि कुरा गरौँला, फेरि कुरा कुरा गर्दै जाँदाखेरि कता कता गइहाल्छ होइन।
डेफिनेटली डेफिनेटली, हो हो।
युजली 5:30 6 PM एएमतिर म उठ्छु। त्यसपछि आफ्नो डेली एक्टिभिटिजहरू गर्छु होइन, फ्रेस हुने कामहरू, सामान्य केही वर्कआउटहरू। अब अहिले अलिक चिसो छ, बाहिर चाहिँ म निस्केको छैन, घरमै केही सामान्य वर्कआउट, आफ्नो सेल्फ हेल्प, यसो अलिकति ब्रिदिङ एक्सर्साइजहरू, मेडिटेसनहरू केही भयो भने म आफूले 15-20 मिनट आधी घन्टा आफ्नो टाइम अनुसार म प्र्याक्टिस गर्छु।
ओके।
त्यसपछि तपाईँको अब युजली मेरो मर्निङ क्लासहरू भइरहेको हुन्छ होइन। म ब्याचलर मास्टरलाई विभिन्न कलेजहरूमा पढाउँछु, साइकोलोजी पढाउँछु होइन। सो अब क्लास भएको टाइममा म अब सकाएर म 6, 6:30 बजीतिर क्लास लिन जान्छु अनि 2-3 घन्टा मेरो क्लास हुन्छ। त्यसपछि क्लास सकाएपछि म घरमा आउँछु, खानासाना खान्छु। त्यसपछि मेरो आफ्नै प्राइभेट क्लिनिक छ, प्राइभेट प्र्याक्टिस छ, त्यहाँ पेसेन्ट लगभग 10-11 बजीदेखि चाहिँ त्यहाँ स्टार्ट गरेर हेर्न थाल्छु होइन। बेलुका 4-5 बजीसम्म हेर्छु, पेसेन्टको निड अनुसार, अब कति कति धेरै पेसेन्ट छन् त्यो अनुसार पेसेन्टलाई कन्सल्टेसन, काउन्सिलिङ होइन, त्यो चिजहरू मैले हेरिरहेको हुन्छु। बिचमा कुनै अनलाइन सेसनहरू भयो भने अनलाइन सेसनहरू गर्छु। अब कुनै एक दुईवटा रिहेबिलिटेसन सेन्टर पनि म जान्छु होइन। अब कुनै म पेसेन्ट त एडमिट भएको छन् अथवा त्यता राख्नु परेको छ भनेदेखि त्यता पनि कन्सल्टेसनको लागि जान्छु। मेरो घर नजिकै दुई तिनवटा प्राइभेट हस्पिटलहरू पनि म दिनमा एक टाइम यसो वार्डमा एडमिट भएको पेसेन्ट छ अथवा कुनै ओपिडी पेसेन्ट छ भने त्यहाँ पनि हेर्छु। बेलुकाको टाइम बेसिकल्ली कहिलेकाहीँ अब अहिले अब world is a global village भन्छ है, नेपालीहरू लगभग धेरै विश्वभरि छरिएका छन् होइन।
छरिएका छन्।
सो डिफ्रेन्ट ठाउँमा भएको नेपालीहरू चाहिँ अनलाइन कन्सल्टेसनको लागि एप्रोच गर्नुहुन्छ, मेन्टल हेल्थ प्रब्लम भएर उनीहरूको आफ्नो जहाँ हुनुहुन्छ त्यो देशमा अब ल्याङ्ग्वेजको प्रब्लम, कल्चरल इस्युज, अब financial condition, waiting time, different चिजले चाहिँ लिमिटेसन छ त्यसको लागि। र अब त्यसको लागि चाहिँ रिच आउट गर्नुहुन्छ।
ओके
त्यसको लागि चाहिँ मैले अब अनलाइन सेसनहरू चाहिँ बेलुका पनि एउटा दुइटा प्रोभाइड गरिरहेको हुन्छ आउट अफ कन्ट्री भएको नेपालीहरूको लागि।
ओके। भनेको तपाईँको इभिनिङमा पनि व्यस्तता चाहिँ अलि अलि यसो यसो सरसर्ती हेर्दाखेरि एउटा साइकेट्रिस्टको दैनिकी अथवा जिन्दगी चाहिँ व्यस्त व्यस्तमै जान्छ कि जस्तो देखियो होइन?
व्यस्तता छ। व्यस्त होइन, अब यस्तो हो, व्यस्तता अब त्यो आफ्नो चोइस हो अहिले चाहिँ होइन।
ओके।
हुन त भर्खर म I'm in early start of early career होइन, म भर्खर प्र्याक्टिस गर्न थालेको 2-3 वर्ष भयो, इन्डिभिजुअली प्र्याक्टिस गर्न थालेको, भलै मेन्टल हेल्थमा 5-6 इयर्स भयो। त्यो भएको हिसाबले अब अहिले I'm enjoying the work होइन। अब गर्ने बेला भनेको 30देखि अब 40-50 वर्षसम्म त हो होइन।
ओके।
त्यो यत्रो active working period भनेको त होइन।
हो, अहिले active working as भनौँ न।
अब सुरुको 20 वर्ष त 20-25 वर्ष पढियो, 5 वर्षदेखि 30 वर्षसम्म पढियो हेर्नुहोस् होइन, 25 वर्ष पढियो होइन। त्यो 25 वर्ष पढिएको अर्को 15-20 वर्ष काम गर्नको लागि हो होइन।
हो।
सो त्यो बेलामा आफ्नो आफ्नो लिमिटेसनले भ्याएसम्म अब त्यसमा बिचमा फ्यामिली टाइम, आफूलाई पर्सनल टाइम, त्यो आफ्नो एस्पेक्ट छँदैछ, त्यो पनि निकाल्न ट्राई गरिरहेको हुन्छु। त्यो बाहेक अब आफूले भ्याएसम्म आफ्नो चाहिँ फ्री टाइम भएसम्म काममै रमाउने हो होइन, काममा पनि इन्जोय गर्ने हो होइन। कामलाई चाहिँ रमाइलो हिसाबले लियो भनेदेखि चाहिँ काममा इन्जोय गर्न सकिन्छ होइन, रमाउन सकिन्छ।
हो, डेफिनेटली डेफिनेटली।
त्यो हिसाबले बिजी नै छ सेड्युल।
ओके, तपाईँ बिहानदेखि अनलाइन बेलुकीसम्म होइन तपाईँलाई चाहिँ गरिरहनु भएको छ।
हजुर।
अब अझै एउटा ब्युटिफुल मलाई लागेको चाहिँ तपाईँ साइकेट्रिस्ट भन्न साथ हामीले परम्परागत रूपमा चिनिने, अघि तपाईँले भने जस्तो औषधि दिने, उसलाई केही क्वेसन सोध्नु छ असेसमेन्ट गर्ने, अनि अब 2 महिना 3 महिना 6 महिना 1 वर्ष कति खुवाउनु पर्ने औषधि होइन, त्यो लेखेर पठाइदिने, त्यति नै देख्छौँ नि त हामीले।
हजुर हजुर हजुर। एब्सोल्युटली।
अनि अलिक क्लाइन्टलाई अथवा पेसेन्टलाई चाहिँ थोरै नबुझेको जस्तो, कहिलेकाहीँ चाहिँ उसको भावना नबुझे जस्तो, हामी त फेरि अब मेन्टल हेल्थ भन्न साथ फेरि यता भावनाको कुरा अलिक बेसी गर्छौँ कि त्यसमा चाहिँ तपाईँको चाहिँ अब अलि राम्रै लागिरहेछ मलाई तपाईँको अघि जे जे भन्नुभयो तपाईँले होइन, यसलाई अझै अगाडि कसरी दुईवटा कुरालाई चाहिँ समान्तर रूपमा चाहिँ लगिरहनु भएको छ, कसरी समय दिइरहनु भएको छ पेसेन्टलाई?
हजुर हजुर। ओके। हजुर हजुर। यस्तो यस्तो अब अलिकति मैले त्यसमा जोडेँ होइन। अब जस्तै साइकियाट्रिस्ट भन्दाखेरि औषधि दिने भन्ने प्रोफेसनलको हिसाबले हामीले बुझ्छौँ।
ओके,
अब यसमा नेपालमा साइकियाट्री कसरी सुरु भयो भन्ने कुरा अलिकति त्यसमा अलिकति जोड्न आवश्यक छ।
त्यसमा जाउँ न, त्यो इन्ट्रेस्टिङ।
त्यसमा कसरी सुरु भयो भनेदेखि लगभग 90s लास्टतिर होइन, डिफ्रेन्ट अब हाम्रो फर्स्ट सेकेन्ड साइकियाट्रिस्टहरू कोही बाहिर पढेर होइन, डिफ्रेन्ट ठाउँबाट आफ्नो एकाडेमिक क्वालिफिकेसन लिएर नेपालमा आउनुभयो। त्यो बेलामा अब साइकियाट्री भनेको यङ सब्जेक्ट हो होइन, जसरी अरू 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 मेडिकल स्पेसलिटी
ओके, साइकेट्रिस्टको यहीँबाट उत्पादन भएको थिएन इतिहासमा।
थिएन थिएन सायद पहिला त्यस्तो फर्स्टमा तपाईँ फर्स्ट चाहिँ अब टिचिङ हस्पिटलबाट सुरु भएको हो होइन।
ओके,
त्यसपछि सँगसँगै मेन्टल हस्पिटल लगनखेल सुरु भयो, बिपी कोइराला हेल्थ साइन्स धरानमा सुरु भयो। लगभग लेट, अब ठ्याक्कै मलाई डेट याद भएन, तर लेट 90s होइन, 90sमा हो यो होइन, 1990sतिरको चाहिँ सुरु भएको हो।
ठिक छ।
त्यसपछि अब त्यो बेलामा साइकेट्रिस्टहरू लिमिटेड हुनुहुन्थ्यो होइन, साइकेट्री पढ्नै खोज्दैन थिए होइन।
ओके,
साइकेट्री भनेको मेन्टल हेल्थ भनेको अलिकति त्यसलाई राम्रो मानिन्थेन, त्यो सब्जेक्टलाई पढ्ने दृष्टिकोण पनि फरक थियो होइन।
त्यो दृष्टिकोण अलि भनौँ न त्यति बेला, इभन अहिले पनि हामी चाहिँ यो अवेरनेसको कुरा आफै अवेरनेसकै लागि यो भिडियो बन्दैछ।
अब अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ। हो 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 हो। त्यो भए हिसाब त्यति बेला अलिकति कमले पढ्नुहुन्थ्यो होइन। हाम्रो सिनियर सरहरू जो फर्स्ट सेकेन्ड साइकेट्रिस्ट अथवा फर्स्ट जेनेरेसन अफ साइकेट्रिस्ट भन्छौँ हामी, उहाँहरू आदरणीय मेरो गुरुहरू हुनुहुन्छ होइन। सो उहाँहरूले अब त्यो बेलामा अलिकति आफ्नो स्टेप लिएर साइकेट्री पढ्नुभयो, नेपालमा साइकेट्री फेसिलिटीलाई इस्टाब्लिस गर्नुभयो होइन। सो त्यो बेलामा एउटा म्यान पावर लिमिटेड थियो होइन। र त्यो बेलामा हुने प्रायः समस्या भनेको हामी जुन अब साइकेट्रीलाई डिभाइड गर्दाखेरि साइकोसिस र न्युरोसिस भन्छौँ क्या।
ओके, इन्ट्रेस्टिङ।
साइकोसिस भनेको चाहिँ कडा खालको मानसिक समस्या, न्युरोसिस भनेको चाहिँ अलिकति less severe like anxiety, depression, अरू खालको सब्सटेन्स, यी खालको चाहिँ न्युरोसिस भयो। साइकोसिस भनेको चाहिँ स्किजोफ्रेनिया, बाइपोलर लाइक डिसअर्डरहरू पऱ्यो होइन। त्यो बेलामा पहिला सुरुमा चाहिँ साइकेट्री भनेको साइकोसिस, स्किजोफ्रेनिया, बाइपोलर मात्रै धेरै जसो त्यस्तो त्यो मात्रै कभर गर्नुपर्छ, ओके, त्यो मात्रै कभर गर्नुपर्छ भने केस पनि त्यो बेलामा त्यही धेरै थिए, धेरै थियो।
त्यो मात्र कभर गर्नुपर्छ भन्ने खालको थियो, अलिक सिभियर टाइपको त्यही मात्र आउँथ्यो।
त्यो बेलामा त अब टेक्नोलोजी थिएन, मोबाइल थिएन, मान्छेलाई तनाव थियो होला, थिए पनि म्यानेज गरिरहेको थिए। अहिले थियो होला, थियो होला, थियो होला, आउँदैन थिए होइन, आउँदैन थिए, सामान्य हो भनेर ठान्थे।
कसैलाई डिप्रेसिभ सिम्टम्स थियो होला, अलि स्याडनेस थियो होला होइन, एङ्सियस थियो होला, तर उनीहरू आउँदैन थिए, यो सामान्य हो ठान्थे।
अवेरनेस पनि कमी थियो र जहाँसम्म मलाई लाग्छ त्यो डिप्रेसन पनि कम थियो क्या त्यो बेलामा। किनकि अहिले हामीले यसो हेर्ने हो भने त यो कोभिड अथवा यो अर्थक्वेक पछि हो नि त नेपालमा अलिकति डिप्रेसन एन्जाइटीको रेटहरू बढेको होइन। 20-25 वर्ष अगाडि सायद त्यो कम थियो, रिसर्च पनि थिएन, रिसर्च पनि थिएन, रिसर्च पनि थिएन, त्यो पनि हुनसक्ला, त्यो चिजहरू थियो।
त्यो बेला अलि रिसर्च पनि थिएन कि हामीले कम भन्दै गर्दा।
त्यो भएको हुनाले अब साइकोसिसमा मोर लाइकली it is त्यसमा चाहिँ औषधिको मात्रै रोल हुन्छ।
ओके
काउन्सिलिङ चाहिँ अब काउन्सिलिङ पनि अलिअलि चाहिन्छ, औषधि खानुपर्छ भन्ने काउन्सिलिङ चाहिन्छ, औषधि डाक्टरको सल्लाहमा छोड्नु हुँदैन भन्ने काउन्सिलिङ चाहिन्छ होइन।
ओके ओके ओके।
मेजर रोल चाहिँ साइकोसिसमा, साइकोटिक इलनेसमा औषधिको रोल हुन्छ। अब त्यसमा लिमिटेसन अफ म्यान पावर थियो अथवा त्यसमा चाहिँ तपाईँको अब समस्याहरू साइकोटिक इलनेस बढी थिए, त्यसले गर्दाखेरि औषधिमा बढी हाम्रो सरहरू जानुभयो होइन। र बिस्तारै बिस्तारै अब साइकियाट्री फिल्ड अझ ब्रोड हुँदै गयो होइन, अलिकति स्कोप बढ्दै गयो, म्यान पावरहरू पनि बढी उत्पादन हुँदै आए होइन। यसमा अब काउन्सिलिङ, अब साइकोलोजी, अब यो चिजहरूलाई पनि हामीले थेरापी काउन्सिलिङलाई पनि इन्टिग्रेट गर्नुपर्छ भन्ने आवाजहरू उठ्दै गयो। अब एक्स्ट्रा धेरै मेन्टल हेल्थ प्रोफेसनलहरू चाहिँ इस्टाब्लिस हुँदै गए, पढाउने कलेजहरू बन्दै गए, म्यान पावर थपिँदै गए र थपिँदै गइसकेपछि अहिले मैले पनि जोडेँ फेरि त्यो कुरालाई, अब 2000 त्यो जुन महाभूकम्प होइन, 72 सालको 72को महाभूकम्प र त्यसपछि लास्टको यो कोभिड-19 पेन्डेमिक, त्यसपछि चाहिँ अब anxiety, depression, stress related disorder सँगसँगै आएको यो टेक्नोलोजी होइन, मोबाइल, कम्पिटिसन, सोसियल मिडिया, यी चिजहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ साइकोटिक इलनेस अलिक छन् त छ, कम छ होइन।
ठिक छ। 72को।
त्योभन्दा त्यसको तुलनामा चाहिँ अब एन्जाइटी, डिप्रेसन, स्ट्रेस रिलेटेड डिसअर्डरहरू, insomnia, adjustment disorder, stress reaction होइन, प्यानिक एट्याक, न्युरोसिस भने होइन, त्यो हिसाबले भन्छौँ।
यिनीहरूलाई चाहिँ तपाईँले न्युरोसिस भन्नुभयो होइन त?
यो समस्या बढी छ। यो समस्यामा चाहिँ काउन्सिलिङको पनि उत्तिकै रोल हुन्छ, रोल छ होइन।
रोल छ।
किनकि कतिपय फ्यामिली डाइनामिक्सको कुराहरू, रिलेसनसिपको इस्युजहरू, चाइल्डहुडको ट्रमाहरू होइन, त्यो चिजबाट आएको केसलाई मेडिसिनले केही हदसम्म कम गर्न मद्दत गर्छ होइन, त्यसको सिम्टम्सलाई रिजल्भ गर्न ट्राई गर्छ होइन। तर त्यसको अझ हामीले त्यसको खोताल्दै गयौँ, त्यसको इस्युजहरू खोताल्दै गयौँ भनेदेखि उसको अनरिजल्भ कन्फ्लिक्टहरू, उसको फ्यामिली डाइनामिक्स, उसको रिलेसनसिपको इस्युजहरू, त्यो चिजलाई पनि हामीले सँगसँगै राखेर लैजानुपर्छ भन्ने हिसाबले बायोलोजिकल र साइकोलोजिकल दुवै एस्पेक्टलाई बुझेर हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ कुनै पनि एउटा प्रब्लम भएको मान्छेको होलिस्टिक ट्रिटमेन्ट हुनसक्छ अथवा ओभरअल ट्रिटमेन्ट हुनसक्छ।
पर्फेक्ट, पर्फेक्ट, धेरै राम्रो कुरा। अब लगभग लगभग मैले दुई तिनवटा क्वेसन सोध्ने एउटा आन्सर तपाईँको रिप्लाई चाहिँ त्यो एउटैमा आयो होइन। त्यो पनि अब मलाई नै थोरै सहज भन्ने कि के भन्ने तपाईँले त्यो गराइदिनु भयो।
एउटामा आयो है, ओके ओके, ठिक छ, ठिक छ,
अब चाहिँ यसलाई ड्रप डाउन गर्न मन लाग्यो मलाई।
ओके,
सुरुमा चाहिँ म के जान्न चाहन्छु भने तपाईँले चाहिँ होलिस्टिक अप्रोचमा गइरहेछौँ हामी भन्दै हुनुहुन्छ, भनेको काउन्सिलिङ अथवा साइकोलोजिकल कुरालाई पनि अलि हेर्दै अनि अर्को चाहिँ बायोलोजिकल कुरालाई भनेको त्यो ब्रेन स्ट्रक्चरलाई अथवा ब्रेन फङ्सनिङलाई पनि हेर्ने भन्ने कुराहरू गर्नुभयो अगाडि होइन त?
हजुर हो,
अब कहिलेकाहीँ यसो कन्फ्लिक्ट देखिरहेको हुन्छ क्या म, जस्तो काउन्सिलर र साइकाइट्रिस्ट बिच थोरै कन्फ्लिक्ट छ मान्नुहुन्छ?
मान्छु, त्यो देखिएकै कुरा हो सायद होइन। तपाईँ यस्तो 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 छ, कन्फ्लिक्ट के छ भनेदेखि अब दुईवटा कुरा छ यसमा मैले जोड्न चाहेको, सायद यो भन्नु पनि पर्छ, मैले पब्लिक फोरमहरूमा भनी पनि रहेको छु होइन।
यो किन छ, किन छ यो कन्फ्लिक्ट? ओके।
सो अब के छ भनेदेखि साइकियाट्रिस्ट हो, अहिले मैले कुरा जोड्दै आएँ, साइकियाट्रिस्ट अब मेडिकल ब्याकग्राउन्डबाट आएको बायोलोजिकल बेसिसलाई फोकस गर्ने मेडिकल प्रोफेसनल हो। र अब मैले अहिले म होलिस्टिक हिसाबले जान्छु भनिरहँदाखेरि सबैलाई होलिस्टिक हिसाबले जानै पर्छ भन्ने छैन होइन। मतलब सबै साइकियाट्रिस्टले अब अलिकति औषधिको काउन्सिलिङ, समस्याको बारेमा काउन्सिलिङ त्यो त आवश्यक छ होइन।
ओके।
तर उसको चाइल्डहुडको कुरा, उसको मेन्टल हेल्थ काउन्सिलिङ सबै गर्नुपर्छ, सबैले गर्नुपर्छ भन्ने छैन, कसैको इन्ट्रेस्ट नहुनसक्छ।
मेन्टल हेल्थ काउन्सिलिङ भनौँ न। ओके।
म बायोलोजिकल बेसिसलाई फोकस गर्छु।
नेचर पनि नहोला नि त, हामी त फेरि काउन्सिलिङ भनेको त नेचर भन्छौँ कि कहिलेकाहीँ।
ओ ओके ओके ओके, हजुर हजुर हजुर, त्यो नहोला हो, कोही कोही अलिकति धेरै नबोल्ने खालको, कसैलाई धेरै टाइम पेसेन्टसँग स्पेन्ड गर्नु नपर्ने खालको पनि लाग्ला, नगर्दा पनि ठिक होला जस्तो पनि लाग्ला होइन। त्यो भएको हिसाबले अब त्यो कसै न कसैले त गर्नु पऱ्यो होइन। मैले अब अहिले मैले भ्याएसम्म मैले आफ्नै हिसाबले गरिरहेको छु, प्लस मेरो कोही काउन्टर पार्ट मैले साइकोलोजिस्टहरूलाई पनि म रिफर गर्छु होइन, काउन्सिलर रिफर गर्छु होइन।
काउन्सिलरहरूलाई रिफर गर्नुहुन्छ।
सो त्यो भएको हिसाबले अब मैले भ्याउन्जेल गर्छु, नभ्याउन्जेल म अरूलाई रिफर गर्छु, सबै मैले गर्नु त सक्दिनँ, मेरो पनि लिमिटेसन छ आफ्नो होइन। दिनमा 24 घन्टा हुन्छ दिनमा होइन, त्यो मेरो लागि एक्स्ट्रा टाइम हुँदैन। त्यो भएको हिसाबले अब कसैलाई त्यो इन्ट्रेस्ट छैन भनेदेखि साइकोलोजिकल काउन्सिलर थेरापिस्टलाई रिफर त गर्नु पऱ्यो होइन, त्यो त गर्नु परिहाल्यो, त्यो हामी we have the counterpart होइन।
Sure.
त्यो भएको हिसाबले आवश्यक छ। अब कन्फ्लिक्ट चाहिँ कस्तो छ भनेदेखि एउटा मैले अलिकति जोड्न चाहेको चिज चाहिँ कसलाई रिफर गर्ने त, होइन?
Okay.
त्यो रिफर गरेको मान्छे is he or she is expert होइन, त्यो रिफर गरेको मान्छे मैले सही ठाउँमा रिफर गरिरहेको छु कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण माने राख्छ जस्तो लाग्छ क्या मलाई यसमा है।
साइकेट्रिस्टलाई चाहिँ त्यो एउटा फेयर पनि छ भन्ने कुरा, कसलाई रिफर गरौँ म भन्ने।
अनि कसलाई रिफर गर्नु होइन, त्यस्तै मैले अब यसमा यो भन्नै पर्छ मैले होइन, मैले भनि पनि रहेको छु, साइकोलोजीको there are lots of degree in Nepal है, यङ सब्जेक्ट हो, यो यङ ब्रान्चको हिसाबले इमर्ज भइरहेछ होइन। तपाईँको ब्याचलर छ, तपाईँको 6 मन्थ साइकोसोसियल ट्रेनिङ भनेर विभिन्न संस्थाहरूले, च्याउसरी उमेरका संस्थाहरूले चाहिँ पैसा लिँदै गरिरहेछन् होइन।
छ छ।
यद्यपि त्यो पनि आवश्यक छ, त्यो सबै गलत भन्न खोजेको होइन मैले होइन, त्यस
साइकोसोसल काउन्सिलिङलाई त्यो आवश्यक होला।
होला, एब्सोल्युटली आवश्यक होला होइन। उसको लिमिटेसन के हो त होइन, उसको लिमिटेसन के हो, कहाँसम्म गर्ने होइन।
कहाँसम्म गर्ने?
6 महिनाको ट्रेनिङ लिएकोले के गर्ने, 1 वर्ष पिजिडी कोर्स पनि छ सायद होइन, त्यसपछि ब्याचलर साइकोलोजी छ, मास्टर साइकोलोजी छ, मास्टर साइकोलोजीमा
छ छ छ।
मास्टर्स काउन्सिलिङ पनि छ यहाँ त।
काउन्सिलिङ छ, क्लिनिकल साइकोलोजी पनि छ। अब I don't know त्यसमा एक्ज्याक्ट डिफ्रेन्स के छ भन्ने। त्यसपछिको एमफिल क्लिनिकल साइकोलोजी छ होइन। मैले मेरो लेभलबाट रिफर गर्ने युजली मेरो क्लिनिकमै पनि एकजना एमफिल गर्नुभयो क्लिनिकल साइकोलोजिस्ट आउनुहुन्छ होइन, हप्तामा एकचोटि दुईचोटि टाइम मिलाएर उहाँलाई म रिफर गर्छु। मैले आफूलाई डाउट लागेको अथवा दुविधा लागेको केसहरू अथवा कुनै एसेसमेन्ट गर्नुपर्छ, कतिपय साइकोलोजिकल टुल्सहरू होइन, आइक्यू एसेसमेन्ट, पर्सनालिटी एसेसमेन्ट होइन, एडिएचडी एसेसमेन्ट चाइल्डहरूको केसमा त्यो चाहिँ उहाँलाई रिफर गर्छु।
हो हो।
म रिफर गरी पनि रहेको हुन्छु। त कसलाई रिफर गर्ने, who is the right person र कसले कतिसम्म गर्न पाउने। साइकेट्रीमा त अब तपाईँको मेडिकल काउन्सिलले रेगुलेट गर्छ, यो मेन्टल हेल्थ काउन्सिलरलाई कसरी कसले रेगुलेट गर्ने होइन, रेगुलेटिङ बडी के हो, यसमा 5000 फीले पनि हुने कि एउटा सेसनको होइन, एउटा कुनै केही जादुमय चिजहरू केही गरेर होइन, हिलिङ सिलिङ केही गरेर 20,000ले पनि हुने कि होइन, त्यो के कसले हेरिरहेको छ त, यो कसले रेगुलेट गर्छ त, यो त्यो चिज छैन नि त होइन।
एक घन्टाको होइन? हो, ओके ओके।
काउन्सिलरको नाममा चाहिँ एकदम म्याल प्र्याक्टिस चलिरहेको छ नि त यहाँ, त्यो मैले भन्नै पर्ने हुन्छ आज।
यो विषयमा यो एकदमै डेफिनेटली यो विषयमा लामो छलफल हामीले योभन्दा अगाडि चाहिँ तपाईँ त साइकेट्रिस्ट हुनुभयो, काउन्सिलरहरूलाई यहाँ लिएर चाहिँ हामीले यहीँ स्टुडियो मार्फत धेरै छलफल गरिरहेछौँ, त्यो पनि मैले जोडेँ होइन।
हजुर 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 ओके
अगाडि भन्दै हुनुहुन्थ्यो तपाईँले।
हजुर। अब त्यो भएको हिसाबले अब कसलाई रिफर गर्ने, कहाँ रिफर गर्ने, who is the appropriate professional होइन। अब त्यसलाई मैले रिफर गर्दाखेरि उसलाई हानि पनि, जस्तो काउन्सिलिङले हानि पनि, हामी काउन्सिलिङ भनेको के हो, यस्तो सिम्पल थिङ भनेर सोच्छौँ क्या हामीले।
ओके।
काउन्सिलिङले हानि पनि, if the bad counsellor is होइन, ब्याड काउन्सिलिङ अथवा काउन्सिलिङ नराम्रो भयो भनेदेखि उसलाई फाइदाभन्दा बढी हानि हुन्छ, उसलाई बेफाइदा हुन्छ होइन। जसरी हामीले मुटुको अपरेसन गर्दाखेरि प्रब्लम आयो, समस्या आयो भनेदेखि उसको ज्यानमा तलमाथि हुनसक्छ। नराम्रो खालको काउन्सिलिङले पनि उसलाई चाहिँ
उसको फिलिङसँग, उसको थटसँग हामी खेल्छौँ नि त काउन्सिलरहरू त,
एब्सोल्युटली खेल्छौँ खेल्छौँ खेल्छौँ, त्यो पनि हामीले सामान्य हिसाबले लिइरहेको हुन्छौँ, त्यो सामान्य होइन होइन।
कसैले अलिक मेनिपुलेटिभ गरिदिन सक्छ कि क्लाइन्टलाई होइन?
हो, एब्सोल्युटली म्यानिपुलेटिभ गर्नु। यो चिजहरूलाई रेगुलेट गर्ने बडी छैन, यो चिजलाई रेगुलेट गर्ने एउटा के छ, जस एउटा अथोरिटी छैन, सायद गभर्मेन्टले लिनुपर्ने हो त्यो लिड।
ओके।
कतिपय अहिले आवाज पनि उठिरहेको छ कतिपय ठाउँमा होइन, त्यो सुन्दाखेरि खुसी लाग्छ मलाई। ढिलो चाँडो यो चिज हुन्छ नै होइन, जति जति चाँडो एउटा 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 त्यो पनि होला, एउटा त्यो होला, जहाँसम्म मैले बुझेको चाहिँ एउटा त्यो पनि हो होइन, एउटा त्यो पनि हो।
त्यो चाहिँ मेन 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 तपाईँहरूको कन्फ्लिक्टको विषय।
र अब यसमा अब यही नै भनेर मैले भने नि, मैले त मेरो म आफै म काउन्सिलिङ साइकोलोजीलाई पढाउँछु पनि, मास्टरलाई पढाउँछु पनि होइन, मेरो स्टुडेन्टहरू कतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई म थेसिस गाइड गर्छु, पढाउँछु पनि म।
ओके ओके ओके।
त्यो भएको हिसाबले मलाई त्यसो काउन्सिलिङप्रति कन्फ्लिक्ट हुनुपर्ने, काउन्सिलिङको प्रोफेसनलप्रति कन्फ्लिक्ट हुनुपर्ने मलाई दुविधा छैन।
तपाईँले दुविधा रहेन,
We are the होइन, हामी एउटै चाहिँ रथका दुई तिनवटा पाङ्ग्रा भन्छौँ नि हामीले होइन, त्यस्तै त्यस्तै हौँ होइन। एक अर्का बिना हामी मिलेर जाउँ होइन, एक अर्का बिना हामी परिपूरक, हामी इन्डिभिजुअली जान सक्दैनौँ।
मिलेर जाउँ भन्नेमै हुनुहुन्छ तपाईँ। तर कहिलेकाहीँ चाहिँ अस्तित्व नै काउन्सिलरको नस्वीकारेको साइकेट्रिस्टप्रति आरोप त्यो छ कि
अब त्यो चाहिँ अब इन्डिभिजुअल कसैले स्वीकार्नु होइन
यो हुँदैन रहेछ, यो काउन्सिलिङले गफ गरेर हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। फेरि हामी के भन्छौँ, थट प्रोसेस हो, मान्छेलाई चाहिँ उनीहरूको प्रब्लममाथि एक्सप्लोरेसनको कुराहरू हो, त्यो भनेको हामीले सजेस्टिभ हुने होइन।
होइन। हो हो हो
अहिले पनि साइकेट्रिस्टले पनि सजेसन दिने हो काउन्सिलरले भन्नु भएको पनि रहेछ क्या, त्यही भएर चाहिँ त्यो राइट होइन।
ओके, होइन ठिक छ।
हामी त फेरि सजेसन त दिँदैनौँ फेरि काउन्सिलिङमा त।
ओके, होइन त्यो दिनुहुन्न तपाईँ एज ए इथिकल काउन्सिलर दिनुहुन्न, कसैले दिइरहेको त्यो कसैले दिइरहेछ कि कसैले त्यो नराम्रो गरिरहेछ कि त्यो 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 हुनु हुँदैन भन्ने चिज रेगुलेट गर्ने बडी चाहियो, त्यो हुँदैन भइरहेको छैन है भन्ने कुरा एसुरेन्स चाहियो होइन।
हो हो, अन्डरस्ट्यान्डिङ हो नि त त्यो त।
त्यो भए हिसाबले म चाहिँ मैले भने मलाई
म साइकेट्रिस्टले मात्र भन्दिनँ, फेरि यता काउन्सिलरहरूले फेरि के भन्नुहुन्छ, यो इन्ट्रेस्टिङ पनि हुन्छ जस्तो लागेर उहाँहरूले फेरि के भन्नुहुन्छ भने साइकेट्रिस्टलाई त उहाँहरूले त्यो भनि नै हाल्नुहुन्छ, कहिलेकाहीँ साइकेट्रिस्टले चाहिँ औषधि मात्र दिने हो, औषधि दिनु पर्दैन, हामी यत्तिकै ठिक गर्छौँ भन्नुहुन्छ फेरि होइन।
हो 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 एब्सोल्युटली त्यो
अब स्किजोफ्रेनियालाई यत्तिकै ठिक कसरी गरिन्छ होइन, त्यो तपाईँले जान्नुभएको छ मैले भन्दा धेरै।
एकदम एब्सोल्युटली होइन। मैले अझ कतिपय काउन्सिलरहरूले मैले सायद भनि पनि रहेको छु कतिपय ठाउँमा स्किजोफ्रेनिया साइकोसिसलाई म काउन्सिलिङले ठिक गर्छु भनेर होल्ड, काउन्सिलिङले मात्रै म आफै ठिक गर्छु भनेर कति समयसम्म होल्ड गरेर राख्नु भएको छ कि हामीले ड्युरेसन अफ अनट्रिटेड साइकोसिस भन्छौँ क्या।
काउन्सिलिङले मात्र भनौँ न।
त्यो भनेको कस्तो भनेदेखि के भन्छ त्यो के हो त्यो भनेदेखि चाहिँ साइकोसिसलाई जति समयसम्म ट्रिट गरिएन नि त्यो त्यति कडा बन्दै जान्छ क्या, त्यति सिरियस बन्दै जान्छ र त्यसको प्रोग्नोसिस भन्छौँ हामी जुन मेन्टल हेल्थमा, त्यो उति पोर हुन्छ क्या।
ओके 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 ओके। कुनै पनि घाउलाई त्यत्तिकै छोडाए जस्तो।
अब त्यत्तिकै छोडे जस्तो भयो, it's a crime, त्यो त क्राइम हो होइन। तपाईँको कन्सर्न मान्छेलाई म ठिक गर्छु भनेर होइन झुलाएर राखेर होइन अब काउन्सिलिङको केही कुराहरू उहाँले लाउनु होला, तर त्यसको ट्रिटमेन्ट त मेडिसिन बाहेक सँगसँगै काउन्सिलिङ आफ्नो पार्ट होला। तर मैले जुन सुरुमा जोडेको थिएँ नि साइकोसिस न्युरोसिस भनेर, साइकोसिसलाई ministry of treatment is medicine, काउन्सिलिङले ठिक हुँदैन, काउन्सिलिङले केही सहयोग गर्ला, अर्को औषधि खानुपर्छ भन्ने काउन्सिलिङ is important.
हो हो।
औषधि छोड्नु हुँदैन, आफै छोड्नु हुँदैन, डाक्टरको सल्लाह मात्रै छोड्नुपर्छ।
ओके।
साइड इफेक्ट देख्यो भने डाक्टरसँग कन्सल्ट गर्नुपर्छ। That counselling is important. र त्यसको लागि त मिनिस्ट्री अफ ट्रिटमेन्ट मेडिसिन नै हो, होइन? त्यो हिसाबले त मैले भन्नुभएको जस्तै, हजुरले भन्नुभएको जस्तै अघि त्यो काउन्सिलरले पनि, काउन्सिलिङका प्रोफेसनलहरूले पनि एक आपसमा साइकेट्रीको एकाध काउन्सिलर हो, त्यो त्यसलाई मैले साइकेट्रिस्टलाई पनि एकाध साइकेट्रिस्ट हुन सक्लान् कोही, होइन, कोही हुनुहुन्छ भनेदेखि त्यो हुन सक्ला, होइन, त्यो
एकाध काउन्सिलरहरू है, सबैजना होइन। तर हामी जेनरली जुन बाटोमा छौँ त्यसमा चाहिँ काउन्सिलरहरूसित अलि म निकटम पनि भएको भएर होइन, मेरो क्षेत्र पनि भएको भएर चाहिँ हामीले चाहिँ सिभियर कन्डिसनमा चाहिँ तपाईँहरूसम्मै पुग्छौँ।
ओके ओके हो,
फेरि हामी भनेको साइकेट्रीसँगै पुग्छौँ।
ओके, होइन। त एउटा कुरा छ क्या इन्ट्रेस्टिङ चाहिँ, होइन, कुन चाहिँ सिभियर कुन चाहिँ मोडरेट भनेर छुट्याउने कसले त, केलाई कुन चाहिँ सिभियर मान्ने भनेर कहाँ होइन, त्यो होइन, बिहेभियरले भन्दा काउन्सिलरले छुट्याउने, बिहेभियरले छुट्यो होला कहाँ,
त्यो त बिहेभियरले छुट्याउने होला नि त मान्छेको। काउन्सिलरले छुट्याउन त उसको अधिकारभन्दा बाहिरको कुरा हो त्यो।
होइन, काउन्सिलरले छुट्याउन भनौँ न क्लिनिकल डायग्नोसिस हो नि एउटा, होइन। कसैलाई डिप्रेसिभ डिसअर्डर छ, मेजर डिप्रेसिभ डिसअर्डर छ, अथवा सिम्पल स्ट्रेस रिलेटेड प्रब्लम छ, कसैलाई एन्जाइटी डिसअर्डर छ, मेबी जेनरल एन्जाइटी छ, प्यानिक छ, होइन, फोबिया छ अथवा ओसिडी छ, त्यो भन्ने को हो त?
हो। फोबिया छ। ओके।
म हजुरलाई राखेको क्वेसनलाई, त्यो भन्ने कसले हो?
होइन, यो काउन्सिलरले भन्ने होइन।
होइन, हो, त्यो भन्नको लागि त सुरुमा साइकेट्रिस्ट भएर जानु पऱ्यो नि, होइन, सो त्यो पऱ्यो नि, होइन, साइकेट्रिस्टले
होइन, भन्ने अधिकार त हामीसित भएन, पक्कै पनि भएन।
भएन भएन एब्सोल्युटली।
तर कहिलेकाहीँ
उसलाई काउन्सिलिङ चाहिन्छ कि औषधि चाहिन्छ भन्ने अधिकार कसलाई हो? अधिकार भनौँ अथवा यसलाई भन्ने अधिकार भन्दा अलिकति ऊ होला,
काउन्सिलिङ चाहिन्छ भन्ने अधिकार फेरि हामीले चाहिँ राख्छौँ फेरि।
औषधि चाहिन्छ कि चाहिन्न भन्ने अधिकार कसले राख्ला?
त्यो तपाईँहरूले राख्नुहुन्छ।
राख्नुहुन्छ, होइन? हो, त्यो भएको हिसाबले होइन, यो जस्तै होइन काउन्सिलिङ चाहिन्छ भन्न एकदम एकदम यसमा हेल्दी डिस्कसन हुनुपर्छ, यो डिस्कसनबाटै आइन्छ, होइन।
होइन, यसमा छलफल गर्नुपर्छ भन्ने आवश्यक देखेर।
त्यो मैले भन्न खोजेको चाहिँ मेन्टल हेल्थ अब प्याथोलोजिकल स्टेटमा छैन, जस्ट रिलेसनसिपको पार्टनरको बिचको झगडा छ, अथवा मेबी सिम्पली बुढाबुढीको झगडा छ, अथवा उसलाई जाँचमा भिजा लागेन कतै बाहिर जानलाई, उसलाई अलिकति स्ट्रेस भयो, त्यो चिज काउन्सिलिङ गर्न, त्यो चिजलाई उ गर्न, त्यो चिजलाई चाहिँ उसको कुराहरू सुन्नलाई, उसलाई अलिकति हेल्प गर्नलाई, उसलाई इमोसनल सपोर्ट गर्नलाई that's fine. तर जब त्यसमा क्लिनिकल सिम्टम्सहरू देखिन्छ नि, क्लिनिकल जस्तै उसको निन्द्रा बिग्रिन्छ, उसको चाहिँ भोक बिग्रिन्छ, होइन, उसलाई चाहिँ छटपटी हुन्छ, उसलाई मुटु ढुकढुक हुन्छ, फिजिकल सिम्टम्सहरू देखिन्छ, होइन, सास फेर्न गाह्रो हुन्छ, घाँटीमा के अड्के जस्तो हुन्छ, हात काम्न थाल्छ, then you must see a psychiatrist के।
ओके। ओके।
र त्यो त्यहाँ साइकेट्रिस्ट भएर गइसकेपछि औषधि मात्रै कन्टिन्यू गर्ने कि मतलब औषधि खाने कि अथवा काउन्सिलिङ कन्टिन्यू गर्ने भनेर त्यो बेलामा साइकेट्रिस्टले डिसाइड गर्ने हो क्या, होइन?
ओके, म एकदमै माने। त्यो केसमा चाहिँ तपाईँहरूकोमा क्लाइन्ट आइसके पछाडि तपाईँले भन्नुभयो नि अघि फिजिकल सिम्टम्सहरू जति पनि भन्नुभयो, त्यो अलिक थोरै मोडरेटभन्दा माथिका जस्तो देखिन्छन् होइन सुन्दाखेरि हामीले, एउटा चाहिँ कन्भर्सेसनको लागि मात्र मैले बताएँ।
हजुर, ओके ओके, हो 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 हो,
अब चाहिँ तपाईँहरूकोमा क्लाइन्ट आइसके पछाडि तपाईँहरूले पनि औषधि पनि खानुहोस्, सँगै विकली बेसिसमा, म इक्जाम्पल मात्र दिँदैछु, विकली बेसिसमा चाहिँ काउन्सिलिङकोमा पनि जानुहोस् त भन्नु पऱ्यो नि तपाईँहरूले पनि।
ओके ओके, भन्नु पऱ्यो। म त भनिरहेको छु, मैले के गर्छु भनेदेखि जब कुनै पेसेन्ट क्लाइन्ट मबाट आउनुहुन्छ, मेरो एप्रोच हो यो, होइन, यो सबैले साइकेट्रिस्टले फलो गर्नुपर्छ अथवा सबै प्रोफेसनलले फलो गर्नुपर्छ भन्ने होइन, it's my approach.
ओके।
मैले के गर्छु, कोही पेसेन्ट मबाट आउनुभयो, मबाटमा आधा मेडिसिन खाने क्लाइन्ट आउनुहुन्छ, पेसेन्ट भन्छौँ हामी, क्लाइन्ट आउनुहुन्छ, आधा चाहिँ जस्ट फर जेनरल काउन्सिलिङको लागि मात्रै आउनुहुन्छ है।
ओके।
मेरो त काउन्सिलिङ इन्ट्रेस्ट पनि हो नि त, त्यो भएर म काउन्सिलिङ पनि गरिरहेको छु। त्यो भएको हिसाबले आउनुहुन्छ, आइसकेपछि मैले उहाँको सिम्टम्सहरू सोध्छु, कुराहरू सोध्छु, बुझ्छु, होइन, र I give option to the patient, है, होइन।
Okay, डेफिनेटली, किनकि इन्डिभिजुअलको राइट हो नि त त्यो।
म मेरो ओपिनियन दिन्छ, एब्सोल्युटली राइट हो, होइन। मैले के भन्छु त, उहाँ तपाईँको प्रब्लम सुनिरहँदा, तपाईँको समस्या सुनिरहँदा तपाईँको डायग्नोसिस यो हो, I make a provisional diagnosis, तपाईँको अब simple stress related stress reaction हो, अथवा एडजस्टमेन्ट प्रब्लम हो, इन्सोम्निया हो, डिप्रेसिभ डिसअर्डर नै हो, होइन, माइल्ड मोडरेट सिभियर के हो, एन्जाइटी हो, एन्जाइटीको टाइप कुन हो, के हो, होइन, त्यो चिजले मैले ओसिडी हो, प्यानिक हो, के हो, म I make a provisional diagnosis, म डायग्नोसिस बनाउँछु, यसको Severity यति छ भनेर मैले युज गर्छु, कुनै रेटिङ स्केल, कुनै टुल्सहरू पनि युज गरौँला मैले भ्याइयो अथवा आवश्यक पऱ्यो भनेदेखि।
Okay, okay.
त्यसपछि यसको उपचारको दुईवटा तरिका हुन्छ, एउटा फार्माकोलोजिकल औषधि प्रयोग गरेर, अर्को साइकोलोजिकल। त्यो भनेको तपाईँको lifestyle, behaviour, thought modification, होइन, युजली सिबिटी प्र्याक्टिस गर्छु म, cognitive behaviour therapy highest level of evidence भएको सिबिटी हो, त्यो म पनि गराउँछु। र त्यो तरिकाले जान सकिन्छ।
तर सिबिटी मात्र अप्सन होइन फेरि।
सिबिटी अप्सन होइन, यसमा डिफ्रेन्ट उ गर्न सकियो होला, बट अहिलेको तपाईँको काउन्सिलिङको एभिडेन्सहरू हेर्ने हो भनेदेखि चाहिँ सबसे हाइएस्ट लेभल अफ एभिडेन्स चाहिँ हामी सिबिटीलाई मान्छौँ है।
त्यो चाहिँ तपाईँको सर्टन लेभलको कुरामा, जस्तो मैले पनि अलिअलि हेरेँ होइन, रिसर्चले के भन्दो रहेछ भन्दाखेरि एङ्जाइटी डिप्रेसनहरूलाई चाहिँ सिबिटी इफेक्टिभ छ भन्दो रहेछ।
कग्निटिभ बिहेभियर थेरापी इफेक्टिभ होइन। यो यसमा यस्तो हो, सिबिटी मात्रै पनि नहोला, तर मैले भने नि पर्सनालिटी डिसअर्डर छ भनेदेखि नगर्न सक्छ, नगर्न पायो, नगर्न सक्यो होइन।
तर मानव पर्सनालिटी डिसअर्डर छ अरे होइन, त्यसलाई सिबिटीले काम नगर्नु नि भयो।
तर ओभरअल हिसाबले हेर्दाखेरि अहिलेसम्मको मैले मेरो जानकारीमा है, I may be wrong यसमा, अब कतिपय कसैलाई के लाग्छ पनि भन्न सक्नुहुन्छ, तर मैले बुझेअनुसार चाहिँ कग्निटिभ बिहेभियर थेरापी चाहिँ हाइएस्ट लेभल अफ एभिडेन्स भएको थेरापी हो।
ठिक छ।
म अब मिक्स्ड एप्रोच पनि युज गर्नुपर्ने हुन्छ, कसैलाई साइकोडाइनामिक चाहियो भने साइकोडाइनामिक युज गर्न सक्यो होला, हामीले पर्सनालिटी बोर्डरलाइनहरूलाई हामीले डिबिटी युज गर्छौँ होइन, डिबिटी युज गर्न बिहेभियर थेरापी होइन, त्यो युज गर्न सक्छौँ।
डायलेक्टिकल बिहेभियरल थेरापी।
सो भन्न खोजेको अहिले म कहाँ थिएँ भनेदेखि दुइटा एप्रोच छ, म त्यो मात्रै भन्दै थिएँ, दुइटा एप्रोच छ।
हो हो।
सो अब मेरो सजेसन होइन, एज अ प्रोफेसनल मेरो सजेसन, तपाईँ केही समय काउन्सिलिङ मात्रै गरेर अथवा थेरापीको टेक्निकहरू फलो गरेर हेर्दाखेरि बेटर हुन्छ भनेर मैले सजेस्ट गर्न सक्छु होइन, सजेस्ट पनि गर्छु होइन, मलाई त्यो लाग्यो भनेदेखि होइन। अब त्यसपछि होइन तपाईँ मेडिसिन पनि खानुहोस्, थेरापीलाई पनि सँगसँगै गर्नुहोस्, सँगसँगै टुगेदर लानुहोस् भनेर पनि म उहाँको मेरो आफ्नो ओपिनियन दिन्छु, प्रोफेसनल ओपिनियन दिन्छु, भन्छु, काउन्सिलिङ मात्रै गर्छु पनि भन्छु, काउन्सिलिङ मेडिसिन दुवैलाई लैजानुहोस् पनि भन्छु होइन, औषधि मात्रै खानुहोस् भनेर म भन्दिनँ होइन, किनकि अब औषधि मात्रै खाँदाखेरि कम्प्लिट रिकभरी नहुन सक्छ होइन।
काउन्सिलिङ पनि गर्नुहोस्। काउन्सिलिङ मात्र गर्नुहोस् पनि भन्नुहुन्छ होला।
सो त्यो भएको हिसाबले अनि उसलाई अप्सन, उहाँलाई अप्सन दिइसकेपछि उहाँले होइन म नसक्ने अवस्थामा छु, अब मेरो रिकमेन्डेसन यो हो है भनेर भन्छु म।
ओके ओके।
त्यसमा उहाँले ओके ल होइन म औषधि, कतिपयले म औषधि खान्न, मलाई अब अरू चिजहरू काउन्सिलिङको टेक्निकहरू भन्नुहोस् भन्नुहुन्छ, म काउन्सिलिङको टेक्निकहरू भन्छु।
के भन्नुहुन्छ?
कतिपयले होइन मलाई गाह्रो भइसकेको छ, मैले तपाईँले भन्नुभयो जति अब के छ अहिले भनेदेखि अब नेट छ, इन्टरनेट छ होइन, कतिपय काउन्सिलिङको चिजहरू भनिरहँदाखेरि आजकलको जेनेरेसनले सबै हेरेर बुझेर आइसकेका हुन्छन्, काउन्सिलिङको कुरा भनिरहँदाखेरि हजुर
कहिलेकाहीँ त तपाईँको सर सेल्फ डायग्नोसिस पनि हुन थाल्यो क्या यहाँ।
आउँछ आउँछ, धेरै धेरै आउँछ, धेरै आउँछ।
सेल्फ डायग्नोसिस उहाँहरूले गुगल गर्नुहुँदो रहेछ, अहिले चाहिँ कस्तोदेखि च्याट जिपिटी गर्नुहुँदो रहेछ। तपाईँको अघिको मैले क्वेसनको लगभग आन्सर मैले पाइसकेको भएर चाहिँ म अर्कोमा गएँ।
Okay okay okay, sure sure sure.
Chat GPT गर्नुहुँदो रहेछ, मैले धेरै देखेको छु।
अँ
अनि उहाँहरूको सिम्टम्सहरू त्यहाँ ड्रप डाउन गरिदिने, अनि के छ त यो खास मलाई के भइरह भनेर उहाँहरूले आफैले आफैलाई चाहिँ डायग्नोस गर्ने, अनि त्यो नै अन्तिम सत्य उहाँहरूले मान्ने।
हो, अँ अँ मान्ने मान्ने, त्यो सत्य मान्ने।
यसमा थोरै कुरा गरौँ न।
यस्तो छ अब यो यसलाई अब पुरै हामीले अब यो टेक्नोलोजी हो होइन, टेक्नोलोजी एआई होइन, यो चिज भनेको त अब यो वरदान हो यो होइन, नयाँ जेनेरेसन अथवा हाम्रो अहिलेको जेनेरेसनले हामीले पाएको होइन। यसलाई पुरै एभोइड गर्न पनि सकिँदैन, तर यसको हामीले बनाएको कुरा हो होइन।
त्यो हामीले नै बनाएको कुरा हो।
यसलाई चाहिँ हामीले राम्रो तरिकाले यसलाई चाहिँ ट्याक्टफुल्ली युज गर्नु पऱ्यो, यसलाई चाहिँ इथिकल युज गर्नु पऱ्यो भन्ने चिज हो। तपाईँले भन्नुभएको जस्तो
तर मेन्टल हेल्थको सन्दर्भमा के अलि अलि सिरियस कुरा हो कि भनेर चाहिँ मैले सोध्न चाहेँ।
सिरियस कुरा हो। अब यसले अब धेरैजना आउनुहुन्छ ममा पनि होइन, अब एडिएचडी भयो, अब एडिएचडीमा देखिरहेको छ अहिलेको यङ जेनेरेसनमा एटेन्सन डेफिसिट हाइपरएक्टिभ डिसअर्डर भन्छ, त्यसको चाहिँ मलाई यही छ भनेर अलिकति फोकस भएन, ध्यान दिएन होइन, अलिकति प्रब्लम भयो भनेर एडिएचडी भयो मलाई भनेर आउनुहुन्छ। कतिपय मलाई ओसिडी भयो, मलाई केही डिप्रेसन भयो के भनेर आउनुहुन्छ। आफ्नो नलेजको लागि, आफ्नो होइन सेल्फ अवेरनेसको लागि, आफ्नो चाहिँ जानकारीको लागि होइन, आफ्नो चाहिँ नलेज बढाउनको लागि र प्रोफेसनल हेल्प सिक गर्न जानु अगाडि आफू मेन्टली प्रिपेयर हुनको लागि it's very good होइन, एकदम राम्रो चिज हो।
अवेरनेसको लागि। ओके।
तर त्यसैले डायग्नोस गर्ने, त्यसैले एआई च्याटबोटलाई थेरापीको रूपमा युज गर्ने होइन, अथवा चाहिँ त्यसलाई नै चाहिँ एउटा ट्रिटमेन्ट प्रोसेसमा इन्भल्भ गराउने, त्यो चाहिँ राम्रो होइन। त्यसले चाहिँ पछि गएर समस्या निम्त्याउन सक्छ।
डेभलपरले पनि कस्तो बनायो भने विभिन्न एआई, म कुनै एआईलाई भन्दिनँ, नाम लिँदिनँ, तर चाहिँ फेरि यो मिसइन्फर्मेसन जान सक्छ कि भन्ने डर हुन्छ कि फेरि हामी बोल्दा पनि होइन, अलि सचेत त हुनु पऱ्यो।
हो हो, पऱ्यो पऱ्यो।
डेभलपरले पनि कस्तो बनाउनु भएछ भने त्यो एआईको नि विभिन्न क्यारेक्टरहरू बिल्डअप गर्ने, त्यहाँ चाहिँ थेरापिस्ट भन्ने क्यारेक्टर छ कि एउटा।
ओके ओके,
अब त्यसले थेरापी दिन थाल्यो भने कस्तो हुन्छ होला।
अनि त्यसले चाहिँ
मैले चाहिँ फेरि अब म आफैमा एआईको राम्रो एउटा चाहिँ भनौँ न एआई जसरी प्रोग्रेस भइरहेको छ यो चाहिँ हुनुपर्छ भन्ने मान्छे नै हो फेरि।
हो
तर पनि मेन्टल हेल्थका कुराहरूमा होइन, तपाईँले त एमडी गरेको काम के भयो त नि फेरि, अब मैले काउन्सिलिङ गरेको काम के भयो, उहाँहरू एआईमा चाहिँ डिपेन्ड हुन थाल्नुभयो भने।
हो, एब्सोल्युटली भएन। हो हो हो, त्यो हो र होइन। त्यो जति हामीले एउटा त्यसमा डिफ्रेन्स एउटा भनिरहेको हुन्छु मैले, ह्युमन टच भन्छौँ नि होइन, इमोसनल टच भन्छौँ नि, त्यो एआईले दिँदैन नि त। जसरी हामी यहाँ बोलिरहेको छौँ होइन, तपाईँले इन्टरभ्यू पनि एआईसँगै लिनुभयो भने मसँग भन्दा राम्रो एन्सर सायद एआईले दिन्छ अहिले होइन, त्यसलाई मजा होइन।
देला। तर यो खालको मजा आनन्द छ नि त अहिले हामी यहाँ गफ गर्दाखेरि।
हो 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 त्यो चाहिँ एआईले दिँदैन। त्यो ह्युमन टच, त्यो इमोसनल टच होइन, त्यो उसलाई चाहिँ केयरिङ अथवा एउटा सपोर्टिभ इन्भाइरोमेन्ट होइन, अलिकति वार्मथ होइन, त्यो केयर, त्यो चाहिँ सपोर्ट चाहिँ अब एआईले दिन सक्दैन होइन। त्यो भएको हिसाबले AI should only be bridging pathway होइन, त्यो ब्रिज गर्ने प्रोफेसनल बाटोमा जानु अगाडि एउटा ब्रिजको रूपमा मात्रै युज गर्न सकिन्छ।
ओके ओके ओके,
त्यसलाई प्रोपर थेरापी, ट्रिटमेन्ट, डायग्नोसिसको हिसाबले युज गर्नु हुँदैन भन्ने चाहिँ कुरा नगर्नुहोस् नै भन्छु म।
त्यो नगर्नुहोस् नै भन्छौँ हामी है। अब मेन एजेन्डा जस्तो भनौँ न, हुन त ठ्याक्कै हामी सबै मुख्य कुरै छ। मलाई चाहिँ अघि दुईवटा कुरा तपाईँले गर्नुभयो, एउटा साइकोसिस भन्नुभयो, अर्को न्युरोसिस भन्नुभयो।
हजुर।
यो भनेको के हो भन्ने कुरा चाहिँ अब दर्शक श्रोताहरूलाई अलि लाग्न सक्छ। हाम्रो फेरि दर्शकहरू श्रोताहरू चाहिँ लेभल लेभलमा हुनुहुन्छ भनेको इन्फर्मेसन कति धेरै छ कसैलाई होइन, कसैलाई अलिक अवेरनेस अलिक नपुगेको हुनसक्छ, कसैलाई ठिक ठिकै भएको नि हुनसक्छ होइन।
हो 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 हो।
तपाईँले यहाँ बोलाइसके पछाडि यो कुरा पनि हामीले फाइन्ड आउट गर्नुपर्छ। अब न्युरोसिसबाट जाउँ, न्युरोसिस भित्र के पर्छन् त्यसलाई थोरै त्यसको सारांश जस्तो चाहिँ म चाहन्छु।
ओके ओके, यो पुरानो क्लासिफिकेसन हो है यो। आजकल कति कमनली युज हुन्छ हुँदैन भन्ने चिज हो, तर बुझाउन सजिलो भएको हुनाले मैले त्यो टर्म युज गरेँ। यद्यपि हामीले प्र्याक्टिकल हिसाबले पर्पजको लागि टेक्स्ट बुकहरूमा नलेखिए पनि आजकल यो क्लासिफिकेसन हामीले युज गर्न सक्छौँ। सो न्युरोसिस भनेको चाहिँ जस्तै less severe type of mental illness होइन, अलिकति कम कडा खालको मानसिक समस्याहरू होइन, जसलाई हामी anxiety, depression, stress related disorder होइन, ओसिडी होइन, इन्सोम्निया, यी नामहरूले चिन्छौँ होइन।
ओके।
सो त्यो चाहिँ अब जस्तै हामीले साइकियाट्रिक इलनेस भन्यो भने एकदम कडा खालको होइन, अलिकति पागलपनसँग कोरिलेट गरेर हेर्छौँ नि, त्यो खालको समस्या होइन।
ओके।
यो चाहिँ केही समय स्ट्रेस, तनाव, चिन्ता अथवा अरू खालको समस्याहरूले आएको खालको समस्या मेन्टल हेल्थ कन्डिसन हो। त्यसलाई चाहिँ केही समय ट्रिटमेन्ट गरियो, त्यसलाई चाहिँ 2-4 महिना, 6 महिना, 1 वर्ष ट्रिटमेन्ट गऱ्यो भनेदेखि त्यो रिकभर हुनसक्छ है। त्यसलाई एकदम चाहिँ एकदम लाइफ लङ औषधि चाहिने, लाइफ लङ चाहिँ उ गर्नुपर्ने त्यो खालको चिज हुँदैन, लेस सिभियर खालको।
Okay okay.
मेन चिज यसमा चाहिँ इन्साइट भन्छौँ क्या हामीले होइन। इन्साइट भनेको चाहिँ रोगको ज्ञान होइन।
Okay okay.
साइकोसिस भएको पेसेन्टलाई चाहिँ रोगको ज्ञान हुँदैन, मलाई रोग छ भन्ने लाग्दैन उसलाई जबरजस्ती ल्याएर उपचार गराउनु पर्ने हुन्छ, कमैलाई लाग्छ अथवा भनौँ होइन।
ए okay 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 okay.
त्यो अर्को डिफ्रेन्सिएटिङ फ्याक्टर त्यो हो। साइकोसिसको समस्यामा चाहिँ इन्साइट हुँदैन, मलाई रोग छ, मैले उपचार लिनुपर्छ, मैले औषधि लिनुपर्छ, म साइकेट्रिस्ट ठाउँ जानुपर्छ भन्ने जस्तो उसलाई लाग्दैन,
मलाई प्रब्लम छ भन्ने हुन्न, त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नु पऱ्यो अथवा उसको क्लोज वान्सले चाहिँ
हुँदैन। हो, त्यो चाहिँ उसको फ्यामिलीले, क्लोज वान्सले, उसको फ्यामिलीले, उसको रिलेटिभले, साथीभाइले फाइन्ड गर्नुपर्छ होइन,
केही थोरै ऊ भइरहेको भन्दा चाहिँ थोरै अथवा गरिरहेको कामभन्दा थोरै विपरीत जस्तो हुनसक्छ उसको विभिन्न बिहेभियरबाट हामीले
हुनसक्छ। बिहेभियरबाट हामीले नोटिफाई, हामीले आइडेन्टिफाई गरेर त्यो चाहिँ साइकोसिस भयो होइन, भयो।
त्यो चाहिँ साइकोसिसतिर तपाईँले भन्नुभयो। अब होइन, न्युरोसिसमै थोरै गएर फेरि म साइकोसिसमा आउँछु।
न्युरोसिसमा चाहिँ के हो भनेदेखि उसलाई आफूलाई प्रब्लम भइरहेछ भने ज्ञान हुन्छ होइन। अब हेल्प सिक गर्नु पर्छ पर्दैन, छ केही न केही छ छ छ बुझिरहेको छु हो, एब्सोल्युटली।
ओके, मलाई केही न केही छ होइन, केही न केही चाहिँ गुज्रिरहेको छु म, अलि पहिलाभन्दा थोरै केही चेन्ज छ ममा भन्ने फिल हुने भयो।
अब त्यो साइकेट्रिस्ट जानुपर्छ पर्दैन भन्ने त उसको नलेजको लेभल, उसको आफ्नो एजुकेसन क्वालिफिकेसन, उसको आफ्नो अन्डरस्ट्यान्डिङमा फरक पर्ने हो। तर मलाई प्रब्लम छ भन्ने चाहिँ उसलाई I'm having some issues भन्ने चाहिँ उसलाई लाग्छ होइन।
ओके ओके,
त्यो चाहिँ अब न्युरोसिस भयो।
यो भित्र चाहिँ डिप्रेसन आयो, एङ्जाइटीहरू आयो होइन, ओसिडी आयो
एन्जाइटी आयो, ओसिडी भन्ने समस्या आयो। एन्जाइटीको विभिन्न किसिमहरू हुन्छन्, generalize anxiety, phobia, panic disorder होइन, अनस्पेसिफाइड एन्जाइटी होइन, त्यो चिज आयो।
छन्।
अब सब्सटेन्स रिलेटेड प्रब्लम पनि यसमा इन्साइट अलिक कम हुन्छ, तर त्यसलाई पनि हामीले न्युरोसिसभित्रै राख्न सकिन्छ होइन।
ओके ओके ओके,
सब्सटेन्स जस्तै अर्को अब यसमा ठुलो बल्क छ होइन, सब्सटेन्समा त यसमा कुरा गऱ्यो भने हामीले दिनरात बिताउन सक्छौँ होइन।
छ छ छ,
सो सब्सटेन्समा एउटा ठुलो इन्ट्रेस्टिङ पनि हुन्छ होइन।
सक्छौँ सक्छौँ, यो अझ इन्ट्रेस्टिङ पनि हुन्छ फेरि एडिक्सनका कुराहरू।
सो सब्सटेन्स पनि एडिक्सनको कुरा पनि यसमै आयो होइन। ओसिडी भन्ने समस्या आयो होइन। र अब प्राइमेरीली देखिने यही चिजहरू हो, यसमा अरू पनि समस्याहरू छन्। बेसिकली यो चिजहरू चाहिँ
त तपाईँलाई म डिप्रेसनबाट जाउँ होइन, जस्तो जति छलफल गरे पनि जति चर्चा गरे पनि डिप्रेसन भनेको के हो?
हुन्छ।
म चाहिँ तपाईँको काउन्सिलिङ साइकोसोसल सपोर्ट दिन विभिन्न स्कुलहरूमा गएको थिएँ होइन, मेरो एउटा कामै त्यही थियो।
ओके ओके
अनि त्यो दौरानमा चाहिँ के पाइयो भन्दाखेरि राम्रो अब उनीहरू स्मार्ट छ स्टुडेन्टहरू, तर पनि डिप्रेसन भनेको के हो भन्दाखेरि कसैले स्ट्रेस हो भन्छ, कसैले चाहिँ यो चाहिँ अब रिस उठ्छ भन्छ होइन, एङ्गर इस्यु हो भन्छ।
ओके ओके ओके
भनेको एउटा एउटा उनीहरूको चाहिँ विभिन्न किशोर किशोरीहरूको त्यो थियो कि एउटा डेफिनेसन भनौँ न।
हो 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 हो
अब खास डिप्रेसन भनेको के हो भन्ने कुरामै अन्यलता छ। अहिले के भयो, तपाईँले केही समस्या भयो, मलाई केही समस्या भयो, के भयो, ए उसलाई त डिप्रेसन भएछ भन्नेमा पुग्यो हामी, होइन?
पुग्यो पुग्यो, हो हो,
भनेको यति कमन, यसलाई globally common mental health issue भन्न थालिएछ डिप्रेसनलाई, होइन?
हो हो हो
तर नेपालको सन्दर्भमा चाहिँ डिप्रेसन भन्न साथ अघि मैले भनेका कुराहरू आए र अरू भनेको मलाई केही भयो भन्यो भने मेरो हजुरबा हजुरआमा, मेरो मम्मी बुवाहरू सबैले थाहा पाइसक्यो डिप्रेसन वर्ड त निकै त्यो पुगिसक्यो सबको माइन्डमा।
हो हो हो,
तर चाहिँ त्यो अझै अझै इन्साइट चाहिँ अघि तपाईँले इन्साइटको कुरा गर्नुभयो कि डिप्रेसन खास के हो
ओके ओके, ठिक, हजुर। डिप्रेसन भनेको अब सिम्पली हिसाबले भनौँ होइन, लेमेन वेमा स्याडनेस, पर्सिस्टेन्ट स्याडनेस हो।
एकदम लेमन वेमा चाहिँ। ओके
जस्तै आइसिडी अहिले 11 आयो होइन, 10मा एउटा लेखेको छ कि होइन, it's a persistent sadness of mood होइन। पर्सिस्टेन्ट मुड चाहिँ पर्सिस्टेन्ट स्याड हुन्छ most of the time in a day, दिनको प्रायः जसो समयमा।
okay
जस्तै हजुरले भन्नुभएको अघि केही समस्या भयो, स्ट्रेस भयो, त्यो दिनभरि त हामी स्ट्रेस भइरहँदैनौँ नि, अथवा एकछिन 1 घन्टा 2 घन्टा होला, एक दिन होला, 2 दिन होला होइन, हामी 3-4 दिनमा त्योबाट निस्किन्छौँ नि त होइन। So persistent sadness of the mood in most of the day होइन, मोस्ट दिनभरिमा प्रायः जसो समय चाहिँ ऊ दुःखी भइरहन्छ होइन।
ओके,
मेन सिम्टम स्याडनेस हो, दुःखी हुनु, दिक्क लाग्नु, निराशा हुनु, उदास हुनु होइन, जे टर्म युज गर्दा पनि भयो होइन।
त्यो भनेको उदास हुनु।
यसो क्राइटेरिया फेजै जाने हो भनेदेखि त अब हाम्रो क्राइटेरियाहरू छ होइन। यो दुःखी चाहिँ मेन सिम्टम्स हो, दुःखी हुनु, उदास हुनु, नरमाइलो लाग्नु होइन, अलिकति स्याडनेस हुनु। त्यो सँगसँगै अर्को के हुन्छ भनेदेखि रमाइलो गर्न मन नलाग्नु होइन, त्यो पनि सँगसँगै जोडेर आउँछ। आफूलाई पहिला इन्ट्रेस्ट भएको चिजहरू होइन, पहिला चाहिँ मलाई मोबाइल चलाउन मन लाग्थ्यो, पहिला गेम खेल्न मन लाग्थ्यो, पहिला क्रिकेटहरू फुटबलहरू हेर्न मन लाग्थ्यो होइन, पहिला चाहिँ अब लेख्न मन लाग्थ्यो, अहिले त्यो केही गर्न मन लाग्दैन होइन, केही गर्न खुसी भइँदैन होइन, त्यो केही गर्दाखेरि आनन्द आउँदैन, त्यो अर्को त्यो एउटा लक्षण भयो होइन।
ओके।
अर्को भनेको चाहिँ थकाइ लाग्छ। त्यो थकाइ चाहिँ कस्तो भनेदेखि तपाईँको लाग्नुपर्ने अवस्थामा होइन कि बिहान उठ्ने बित्तिकै होइन, खाटबाट उठ्यो त्यो बेलामा उठ्ने बित्तिकै थकाइ लाग्नु पनि कारण छैन नि त, काम गरेपछि थकाइ लाग्छ होइन, उठेको हो होइन, फ्रेस फिल हुनुपर्ने त्यो बेलामा थकाइ लागिरहेको छ उसलाई होइन, अथवा केही काम गरेको छैन, दिनभरि बसिरहेको छ, त्यही पनि ऊ टायर्ड भएछ, फ्याटिक भएछ, उसँग इनर्जी छैन होइन।
ऊ त सुतेर उठेको फ्रेस फिल हुनुपर्ने। ओके ओके।
सो यो तिनवटा चाहिँ these are the major symptoms of depression.
तर एउटा मात्र सिम्टम्सले भएन, जस्तो टायर्ड मात्र भएर भएन,
भएन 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 होइन, यसलाई डायग्नोस गर्नको लागि त टायर्ड मात्रै भए पनि भएन, अनि त्यसपछि दुःखी पनि हुनु पऱ्यो होइन, most of the time day हुनु पऱ्यो दुःखी पनि होइन, टायर्ड पनि हुनु पऱ्यो, रमाइलो गर्नु पनि मन लागेन।
दुखी पनि हुनु पर्यो।
These are the major symptoms. यसमा दुईवटा हुनुपर्छ, अर्को माइनर सिम्टम्स पनि छ, त्यसमा तिनवटा चारवटा अझ हुनुपर्छ।
ओके,
र यो चाहिँ अझ कति समयलाई हुनुपर्छ, 2 हप्तालाई हुनुपर्छ, कम्तीमा 2 हप्तालाई हुनुपर्छ, कन्टिन्यू हुनु पऱ्यो, 2 हप्तालाई कन्टिन्यू यो चाहिँ हुनु भयो भनेदेखि बल्ल हामी डिप्रेसिभ डिसअर्डर अथवा डिप्रेसिभ एपिसोड भनेर भन्छौँ।
कन्टिन्यू हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो।
एपिसोड हो एउटा यो होइन।
अब कारणमा जाँदाखेरि चाहिँ कारण धेरै हुन्छन् जस्तो लाग्छ। त्यो भनेको अलिक व्यक्तिगत कुरा पनि हो फेरि, होइन?
हो हो हो, त्यो कारण यस्तो हो।
कारणमा चाहिँ सरस्वती
कारणमा अहिले पनि मैले भने बायोसाइकोसोसियल भने होइन, बायोलोजिकल त्यही कुरा आउँछ।
त्यो फेरि त्यही कुरा आउँछ।
बायोलोजिकलमा दिमागमा न्युरोकेमिकल्स होइन, न्युरो ट्रान्समिटर डोपामिन, सेरोटोनिन होइन, इपिनेफ्रिन, यो यसको लेभलहरू तलमाथि हुनु, गडबड हुनु जेनेटिक कारण भयो होइन। सँगसँगै thyroid hormone, vitamin D, B12हरूको लेभलहरू कम हुनु होइन, पनि जोडेर आउँछन् यी चिजहरू पनि। This are the biological causes. त्यसपछि साइकोलोजिकल कज, उसको पर्सनालिटी कस्तो छ, उसको अपब्रिङ्गिङ कस्तो छ होइन, ऊ अलिकति बढी एन्सियस टाइप अफ पर्सनालिटी छ कि होइन, चाइल्डहुडमा कुनै ट्रमा एब्युजहरू केही भएको छ कि, त्यसले उसको पर्सनालिटी कसरी असर गरेको छ, त्यसले गर्दा ल्याएको पनि हुनसक्ला है। अर्को सोसियल स्ट्रेसर्स, जस्तै चाहिँ सोसियल तपाईँको अनगोइङ स्ट्रेस, जस्तै एकाडेमिक स्ट्रेस, फाइनेन्सियल स्ट्रेस होइन, रिलेसनसिप इस्युज होइन, बर्न आउट काममा होइन, वर्क प्लेस रिलेटेड इस्युज होइन, यी सबै चिजहरू भयो। सो बेसिकली बायोसाइकोसोसियल, अब बायोलोजिकलमा चाहिँ बडीभित्र भएको समस्या, साइकोलोजिकलमा उसको पर्सनालिटी, चाइल्डहुडसँग रिलेटेड समस्या होइन। अब त्यसपछि सोसियलमा स्ट्रेसहरू, तनाव भन्छौँ नि हामीले तनाव भन्छौँ क्या, डिप्रेसन किन भयो, तनाव भयो हुन्छ भन्छौँ। त्यो तनाव मात्रै कारण होइन, तनाव नभएकोलाई पनि डिप्रेसन हुनसक्छ।
सक्छ।
तनाव भनेको 10वटा कारणमा एउटा कारण तनाव हो, त्यसमा अरू कारण चाहिँ 9वटा कारण अरू हुनसक्छ।
ओके
सो तनाव हुनैपर्छ भन्ने डिप्रेसन अथवा कुनै पनि मेन्टल हेल्थ इस्युज हुनलाई तनाव हुनुपर्छ नै भन्ने चाहिँ छैन। मलाई कतिपयले भन्नुहुन्छ, थोरै जोडिहालेँ मैले, मसँग गाडी छ, मसँग धन सम्पत्ति छ, मसँग अस्ट्रेलियामा अथाह सम्पत्ति थियो होइन, मलाई आनन्द थियो, मलाई चाहिँ एउटा क्वालिटी अफ लाइफ बिताइरहेको थिएँ मैले, त्यही पनि मलाई चाहिँ यो मेन्टल हेल्थ समस्या एन्जाइटी भइरहेको छ, अब किन भयो मलाई तनावै केही थिएन, मलाई चाहिँ समस्या केही थिएन भनेर आउनुहुन्छ कतिपय अवस्थामा।
ओके। हो,
सो तनाव मात्रै यो मेन्टल हेल्थ इस्युजको कारण होइन कि धेरै चिज हुनसक्छ यसमा कारण।
होइन। ओके, तपाईँले बायोलोजिकल कुरा गर्दाखेरि यो डिप्रेसन पछि हामी एङ्जाइटीमा फेरि आइहाल्छौँ सर्टली, होइन?
Okay okay okay,
मलाई सोध्न मन लागेको हर्मोनको कुराहरू गर्नुभयो, तपाईँ डोपामिन भन्नुभयो, त्यो जेनरली बुझ्दाखेरि ह्याप्पी हर्मोन भन्छौँ हामीले होइन, म गलत छैन भने?
ओके ओके, एब्सोल्युटली हो, त्यही नै हो, त्यही नै हो।
अर्को सेरोटोनिन भन्छौँ हामी।
त्यो पनि एक खालको ह्याप्पी हर्मोन नै हो होइन, त्यसले पनि अलिकति खुसी होइन बढाउँछ।
अब हर्मोन डिसब्यालेन्स साधारण भाषामा भन्दाखेरि त्यसको असन्तुलन हुने अथवा असन्तुलन भइसके पछाडि हर्मोनको चाहिँ अथवा केमिकलहरूको डिसब्यालेन्स भए पछाडि चाहिँ डिप्रेसनको केसमा मात्र एउटा इक्जाम्पल, स्याडनेस मान्छेलाई त्यो डिसब्यालेन्स भएपछि हुने हो कि स्याडनेस भइसके पछाडि चाहिँ हर्मोनमा चाहिँ त्यो चेन्जेसहरू आउने हो खास?
यसमा यस्तो हो, यसमा चाहिँ अब स्याडनेस भएपछि पनि त्यो चिजहरू कमी हुन्छ होइन, कमी भएर पनि स्याडनेस हुनसक्छ। जस्तै हामीले अझ के अलिअलि डिफ्रेन्ट बायोलोजिकल मोलिकुलर लेभलको स्टडीहरूमा के देखिएको छ भन्दाखेरि जस्तै जेनेटिक भन्छौँ नि हामीले, जेनेटिक किन हुन्छ त? त्यो तपाईँको सेरोटोनिन, डोपामिन, एपिनेफ्रिन त्यो हर्मोन बनाउने जिनमा समस्या छ।
ओके,
त्यो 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 त्यति जति त्यति उत्पादन हुन दिमागमा पाएन, त्यस्तो
भनेपछि जेनेटिकल्ली पनि मान्छे चाहिँ भनेको जन्मिसके पछाडि पनि ऊ थोरै स्याड खालको पर्सनालिटी लिएर आउन सक्यो।
सक्यो सक्यो त्यो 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 जुन हर्मोन बनाउने जिन्समै प्रब्लम भयो भनेदेखि त्यो हर्मोन राम्रोसँग भएन नि त है।
ओके।
त्यो अहिले मैले जोडेँ नि, त्यसको लागि त तनाव हुनु पऱ्यो, उसको जिनमै समस्या छ, त्यो हर्मोन अथवा त्यो केमिकल छ नि, यो ट्रान्समिटर बनाउने जिनै उसको चाहिँ छैन अथवा त्यसमा केही समस्या छ भनेदेखि त तनावै हुनुपर्छ भन्ने त छैन नि त डिप्रेसन हुनलाई। It's a chemical imbalance होइन,
भनेको सोसल फ्याक्टर राम्रो छ, इन्भाइरोमेन्टल फ्याक्टर राम्रो छ, तैपनि ऊ चाहिँ डिप्रेस जस्तो देखिन्छ भने त्यो चाहिँ जेनेटिक
हुनसक्छ हुनसक्छ। त्यो चाहिँ त्यसमा अब चाहिँ जेनेटिक हुन सक्ला, अब त्यो यही नै हो भन्ने होइन।
कन्ट्रिब्युसन।
अब यसमा तपाईँको अब हाम्रो सेरोटोनिनको डोपामिनको लेभल जाँच्ने, बडीमा दिमागमा कति लेभल छ कति, जस्तै हामीले ब्लडको जाँच्छौँ नि, हेमोग्लोबिन जाँच्छौँ, सुगर जाँच्छौँ होइन, थाइरोइड जाँच्छौँ, भिटामिन लेभलहरू जाँच्छौँ। त्यसरी सेरोटोनिन डोपामिनहरूको लेभल जाँच्ने, दिमागमा कति लेभल छ भनेर कतिपयले सोध्नुहुन्छ, यो लेभल यसले कम, यो कम भएर हुन्छ भन्छ, यो जाँच्न मिल्दैन डाक्टर साहब भनेर सोध्नुहुन्छ मलाई कतिपयले होइन। त्यो जाँच्न मिल्ने भन्ने अब मेरो जानकारीमा आएसम्म त्यसरी ठ्याक्क जाँच्न मिल्ने भन्ने खालको चाहिँ हाम्रो कमनली एभाइलेबल हिसाबले नेपालमा त छँदै छैन।
हामीले बिहेभियरबाटै स्टडी गर्नु पऱ्यो हो।
बिहेभियरबाट स्टडी गर्नु पऱ्यो होइन, त्यसलाई चाहिँ बिहेभियर हिसाबले स्टडी गर्नु पऱ्यो।
ओके ओके, राम्रो चाहिँ ठ्याक्कै होइन, इन्ट्रेस्टिङ तपाईँले जसले सोध्नुभयो त्यो पनि आफैमा रोचक क्वेसन, किनकि चाहिँ अब डोपामिन लो छ भन्ने कुराहरू गर्दाखेरि डोपामिन हाई कसरी बनाउने त, त्यो काहीँ भिटामिन खाए जस्तो गर्न पाइन्छ कि नै भन्ने पनि हुनसक्छ नि त।
हो, रोचक क्वेसन हो। बनाउने बनाउने पाइन्छ कि नै, डोपामिन केमा पाइन्छ भनेर सोध्नुहुन्छ मलाई कतिपयले।
हो हो
इन्ट्रेस्टिङ क्वेसन हो यो होइन। अब त्यसरी कुनै चिज खाएर भन्दा आफूलाई मनपर्ने चिज खाँदाखेरि, आफूलाई मनपर्ने एक्टिभिटी गर्दाखेरि, आफूलाई मनपर्ने ठाउँ जाँदाखेरि बेनिफिट हुनसक्छ हुनसक्छ।
फेरि फुडको त फेरि राम्रै बेनिफिट हुने भयो होइन, कुनै पनि फुडको। जस्तो के भन्छ, डिप्रेसन भएको अलि डिप्रेसिभ मुड भएको मान्छेले चाहिँ डार्क चक्लेटको सेवन गर भन्ने पनि रहेछ फेरि।
रहेछ रहेछ। अब यो साइन्टिफिकल्ली अब यसको इभिडेन्स के छ भन्ने कुरा डिफ्रेन्ट एस्पेक्ट होला होइन, केही हेल्प गर्न सक्छ यसले होइन, कुनै डार्क चक्लेटले हेल्प गर्न सक्ला अथवा आफूलाई मनपर्ने कुनै खानेकुरा बनाएर खाँदाखेरि आफू त्यो एक्टिभिटी लागेर बनाउँदाखेरि चाहिँ त्यसले हेल्प गर्ला, इन्जोय गर्दाखेरि आउन सक्ला।
ओके, त्यो इन्जोय गर्दा गर्दै होइन।
त्यसले एक लेभलमा हाम्रो डोपामिनको लेभल बढाउन सक्छ दिमागमा, त्यसले हामी खुसी हुन्छौँ, ह्याप्पी हुन सक्छौँ।
ओके ओके ओके, एङ्जाइटीमा जाउँ हामी अब।
ओके,
एङ्जाइटीको पनि ठ्याक्कै अघि भने जस्तो मिसकन्सेप्सन मिथहरू धेरै छन्।
छन् छन् छन्। अब यसमा चाहिँ यस्तो छ, अब एन्जाइटी भनेको के हो भन्नेमा जाउँ। डिप्रेसन भनेको स्याडनेस भयो, त एन्जाइटी भनेको डर, डर होइन, डर चिन्ता, डर चिन्ता, ओभी भन्छ नि, डब्लुआरए ओभी भन्छ नि होइन।
ओके, डर, चिन्ता,
त्यो थोरै डर चिन्ता आवश्यक छ हामीलाई होइन, किनकि हाम्रो परीक्षा आउँदैछ अथवा म अब यहाँ आज हाम्रो पडकास्ट सुटिङको लागि आउँदै थिएँ, हतार भइसक्यो हो, चाँडै जाउँ चाँडै जाउँ भन्ने चिन्ता थियो मनमा, त्यो चाहिँ आवश्यक भयो होइन, चिन्ता भयो होइन, त्यो स्वाभाविक चिन्ता हो।
त्यो स्वाभाविक चिन्ता भयो होइन।
चिन्ताले प्रोडक्टिभिटी बढाउँछ पनि होइन। हजुरले 3 बजे आइपुग्नुहोस् है भन्नुभएको थियो होइन, ल 3 कहिले बज्दा 3 बज्दा म आधी घन्टा अगाडि नै हिँड्नुपर्छ भन्ने खालले म अलिकति चिन्ता भयो, वरि आयो अलिकति, त्यसले अलिकति मलाई अब एउटा खालको ऊ आयो, त्यसले पुस गर्ने भयो, त्यसले राम्रो गर्छ।
ओके ओके, पुस गर्ने भयो।
तर त्यो चिन्ता के भयो त, त्यो चिन्ता दुश्चिन्ता भयो, त्यो एक्सेसिभ भयो होइन, त्यो चाहिँ तपाईँलाई अनावश्यक चिन्ता भयो, त्यो चिन्ता गर्नुपर्ने चिजै छैन त्यो, त्यही पनि चिन्ता लागिरह्यो होइन। कसैलाई मलाई टाउको दुख्यो, हो टाउकोमा केही ठुलै समस्या भयो क्या हो, मलाई त टाउकोमा क्यान्सरै भयो क्या हो होइन, छाती दुख्यो मलाई त हार्ट एट्याकै भयो क्या हो, मलाई चाहिँ ठुलै रोग लाग्यो क्या हो होइन, भयो कि हुने हो कि होइन, म अब केही भइहाल्छ कि, मलाई आफूलाई केही भइहाल्छ कि, मेरो भइहाल्छ कि, मेरो फ्यामिलीलाई केही भइहाल्छ कि, मलाई केही भइहाल्छ कि, मैले केही नराम्रो गरिहाल्छ कि, हो विदाउट एनी बेसिस यो खालको चिन्ता डर सोचाइ होइन, अलिकति कुराहरू बढी आउन थाल्यो भनेदेखि चाहिँ त्यसलाई हामी एन्जाइटी भन्छौँ सिम्पली हिसाबले भन्दाखेरि।
यो भयो कि अथवा यो हुने हो कि, केही भएको छैन तर भइहाल्छ कि भन्ने हुन्छ, विदाउट रिजन, त्यो एङ्जाइटी। ओके ओके, जेनरल एङ्जाइटी भनेको यही हो?
अब यसको जेनरल एन्जाइटी भनेको चाहिँ कस्तो भन्दा जेनरलाइज एन्जाइटी डिसअर्डर भनेर भन्छौँ।
डिसअर्डर।
त्यो भनेको चाहिँ फ्री फ्लोटिङ एन्जाइटीमा सानो कुरामा चिन्ता हुने क्या, डे टु डे एक्टिभिटिजमा, जस्तै गाडी चढ्न लाग्यो, गाडी पल्टे लाग्यो, गाडीले कसैले हान्ने लाग्यो, बाटो हिँडिरहेको कसैले हान्ने हो कि मलाई भन्ने, अफिसमा गयो आज सिनियरले मलाई गाली गर्ने हो कि, मैले केही काम बिगार्ने हो कि होइन, म यसो सास फेर्न गाह्रो भयो मलाई केही भइहाल्ने हो कि होइन, आफ्नो हेल्थसँग अब कि हो कि होइन।
जस्तो कि? ए ओके ओके ओके। सासै रोकिने हो कि?
सो एउटा चिजमा मात्रै होइन कि डे टु डे एक्टिभिटिजमा भएका डिफ्रेन्ट चिजहरूमा चिन्ता लागिरहनुपर्छ उसलाई। त्यो केही समय 6 महिना चिन्ता लाग्नुपर्छ, 6 मन्थ्स लाग्नुपर्छ भन्छ हामीले। त्यो समय चाहिँ चिन्ता लागिरह्यो, अभि भयो डे टु डे एक्टिभिटिजमा चिन्ता लाग्यो भने त्यसलाई जेनरलाइज एन्जाइटी भन्छ।
ओके ओके। एङ्जाइटीभित्रै फेरि फोबियाहरू पनि रहेछन् होइन?
फोबिया उसलाई जेनरल भन्छ होइन।
क्लासिफिकेसन डिएसएमले त्यही भन्दो रहेछ।
सो जेनरलाइज एन्जाइटी एउटा टाइप भयो। त्यसपछि अब फोबिया भनेको कुनै स्पेसिफिक चिजको डर, पानीको डर, उचाइको डर, क्लोज स्पेसको डर, क्लस्ट्रोफोबिया होइन, बाहिर निस्किन नसकुला भन्ने डर, एगोराफोबिया होइन, हाइड्रोफोबिया होइन, अब विभिन्न खालको डरहरू हुन्छ, कुनै स्पेसिफिक चिजहरू
डर। यो पनि लङ टर्मसम्म तपाईँको देखिनु पऱ्यो होइन?
देखिनु पऱ्यो होइन,
फोबियाहरू पनि जेनेटिक पनि हुन सक्ने भयो,
नसक्ने भयो। यसको कारण त एउटै हो, सबै बायोसाइको सोसियल हिसाबले नै हामीले एक्सप्लेन गर्न सजिलो भयो होइन।
ठ्याक्कै त्यही भन्दाखेरि सजिलो पनि हुने भयो।
फोबिया भयो। त्यसपछि प्यानिक एट्याक भन्ने हुन्छ। प्यानिक एट्याक भनेको चाहिँ अल प्यानिक डिसअर्डर भन्छौँ। प्यानिक डिसअर्डर भनेको multiple number of panic attack आएपछि त्यसलाई डिसअर्डर भन्छौँ हामीले। All of sudden without any apparent factor out of ब्लूलाई सास फेर्न गाह्रो भयो क्या, बसिरहेको छ कुराकानी गरिरहेको सास फेर्न गाह्रो भयो, हात गर्दा गर्दै सास फेर्न गाह्रो भयो, अप्ठ्यारो भयो, सास फेर्न गाह्रो भयो, हातहरू काम्यो, पसिना आयो होइन, त्यसपछि अलिकति छटपट्टि भयो, घाँटीमा केही अड्के जस्तो भयो, म ढल्छु कि बिहोस गर्छु कि, इम्पेन्डिङ डुम भन्छौँ कि हामीले, त्यो चिज हुनुपर्छ प्यानिक एट्याक आउनु भन्नको लागि चाहिँ।
जस्तो यहीँ हामी कुराकानी गर्दैछौँ, एकैचोटि अप्ठ्यारो भयो।
म मरिहाल्छु कि क्या हो, म ढलिहाल्छु कि क्या हो,
जस्तो मुटुमा पनि त्यसको फिजिकल सिम्टम चाहिँ मुटुमा अलिक गाह्रो भए जस्तो।
गाह्रो भए जस्तो हुन्छ, छातीमा अलिक गाह्रो भए जस्तो, जस्तो प्यानिक एट्याक र हार्ट एट्याकको चाहिँ
हार्ट अट्याक र प्यानिक अट्याकमा चाहिँ के फरक भन्ने नि आउँदो रहेछ क्वेसन।
आउँछ आउँछ। यो हार्ट एट्याक र प्यानिक एट्याकमा के फरक हो भन्दाखेरि हो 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 जानुपर्छ अनि त्यो अलिकति ख्याल गर्नुपर्ने चिज हो, किनकि हार्ट एट्याक भनेको चाहिँ अब it's a severe condition होइन, that needs immediate medical attention होइन।
किनकि फेरि तपाईँको मुटु दुख्ने यताउति भनेपछि यो हार्ट एट्याकतिर गयो कि भन्ने हुने भयो।
हार्ट एट्याक त जति चाँडो हामीले आइडेन्टिफाई गरेर उपचार गर्न सक्यो त्यति जीवन बच्ने सम्भावना हुन्छ, डिले गऱ्यो भने यो लाइफ थ्रेटनिङ हुनसक्छ हार्ट एट्याक चाहिँ होइन। सो अब हार्ट एट्याकको र यसको सिम्टम्सहरू लगायत प्यानिक एट्याकको सिम्टम्सहरू लगभग लगभग मिल्छ होइन। तर के हो भनेदेखि चाहिँ अब मल्टिपल टाइम्स प्यानिक एट्याक आइसक्यो होइन, प्यानिक एट्याकहरू धेरै आयो होइन, त्यसपछि अब ऊ कुनै हस्पिटलको इमर्जेन्सी जान्छ होइन, अब गङ्गालाल मुटुरोग अस्पताल पुग्छ होइन। त्यो मैले हेर्ने हो भनेदेखि त्यो अध्ययन त भएको छैन, तर गङ्गालालमा जाने लगभग 30-40, अब मैले यसो ब्ल्याङ्केटली भन्नु त हुँदैन, तर धेरैजना चाहिँ होइन लगभग लार्ज ग्रुप भएर जान्छन्,
भनेको प्यानिक अट्याक भएको भनौँ न पेसेन्टहरू अथवा क्लाइन्टहरू चाहिँ गङ्गालाल जानुभएको छ त मुटुको इस्यु ठानेर।
जानु एकदम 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 धेरै जानु भएको छ होइन, रिपिटेडली जानु भएको छ होइन। सो त्यो भएको हिसाबले छुट्याउनलाई यस्तो हो, छुट्याउनलाई अब त्यसरी छुट्याउनलाई त हामीले कन्फ्युजनलाई ब्रेक गर्नलाई त टेस्टै गर्ने हो हेर्नुहोस्, किनकि हार्ट एट्याक हुन सक्ने सम्भावना छ है भन्ने लाग्यो भने त एकपटक टेस्ट गर्ने हो।
तर त्यो कन्फ्युजनलाई ब्रेक गर्ने कसरी होला भनेर।
त्यसमा मुटुको सिम्पल इसिजी गऱ्यो भने हामीले हार्ट एट्याक हो कि होइन छुट्याउन सक्छौँ कि मोस्ट अफ the केसमा होइन,
हो हो, हार्ट एट्याक नभएको अवस्थामा प्यानिक अट्याक भइहाल्यो स्वत।
भइहाल्यो होइन। र त्यो हार्ट एट्याक भनेर त्यो मान्छे मल्टिपल टाइम्स हस्पिटल गइसक्यो होइन, ऊ चाहिँ 20-22 वर्ष, 25 वर्ष, 30 वर्षको मान्छे छ होइन, ऊ चाहिँ हार्ट एट्याक होला भनेर अब यद्यपि 20-22 वर्षमा पनि हार्ट एट्याक हुने नहुने भन्ने त हुँदैन, सम्भावना कम हुन्छ, तर 20-22 वर्षको मान्छे होइन हस्पिटलमा इमर्जेन्सीमा मल्टिपल टाइम्स गइसक्यो, उसले भयो भएको सबै टेस्टहरू इसिजी, उसको कार्डियक इन्जाइम भन्छौँ होइन, हाम्रो ब्लडको टेस्टहरू, इकोदेखि लिएर सबै चिज गरिसक्यो। अब उसलाई चाहिँ केही छैन है तँलाई भनेर तपाईँलाई भनेर चाहिँ कार्डियोलोजिस्टले भनिसक्नुभयो, त्यही पनि उसलाई त्यो फ्रिक्वेन्टली एट्याक आइरहेको छ भने that is panic attack.
Okay okay.
सुरुमा हार्ट एट्याक लाइक सिम्टम्स आयो भनेदेखि we should do cardiac evaluation, त्यसमा चाहिँ डाउट छैन, किनकि एकपटक हेर्नै पऱ्यो होइन, अब बा त्यही हो कि प्यानिक एट्याक भएर ज्यान जाएन, सिमिलर छ होइन।
भनेको सिम्टम्स लगभग लगभग सिमिलर देखियो।
पहिला सुरु कार्डियक कन्डिसनहरू रुल आउट गर्नु पऱ्यो, मुटुको जाँच अरू जाँचहरू गर्नुपर्ने गर्नु पऱ्यो होइन, र त्यसमा केही देखिएन, त्यसमा सबै नर्मल छ, यो चाहिँ अब मुटुको कन्डिसन केही होइन भनेर मुटुको डाक्टरले भनिसकेपछि चाहिँ हामी साइकियाट्रिस्टले म्यानेज गर्नु पऱ्यो त्यसलाई।
ओके, हामी एङ्जाइटीबाट फोबियासम्म पुग्यौँ होइन, अब प्यानिक एट्याकसम्म पुग्यौँ।
पुग्यो, प्यानिक एट्याकसम्म पुग्यौँ पुग्यौँ पुग्यौँ।
अब चाहिँ OCD, obsessive compulsion disorder भन्छ।
Okay, OCD, compulsive compulsive disorder.
अब मान्छेहरूले यसमा पनि मिसकन्सेप्सन के हो, मलाई त ओसिडी छैन किन भन्दाखेरि मैले त हात धोइराख्दिनँ भन्नु रहेछ कि, भनेको हात धुनीसँग चाहिँ ओसिडीलाई जोडिएको रहेछ
होइन, यस्तो हो, हात धुने
रिपिटेडली।
रिपिटेडली हात धुने is one of the common obsession भन्छ, कमनली देखिने चाहिँ प्रेजेन्टेसन
हो हो, यहाँ अब्सेसन र कम्पल्सन आयो थोरै यो चाहिँ बुझ्ने भाषामा।
यसमा ओसिडीमा के हुन्छ भनेदेखि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ। अब्सेसन भनेको चाहिँ रिपिटेड इन्ट्रुजिभ थट्स, अनवेलकम, नआउनु पर्ने सोचहरू क्या, खास त्यो नआउनु पर्ने सोचहरू दोहोऱ्याइरहेर आइरहेछ।
जस्तो
जस्तै मेरो हातमा केही फोहोर छ कि, मैले ग्यास निभाएँ कि निभाएन, मैले ढोकामा तल त लगाएँ कि लगाएन होइन, मैले चाहिँ केही हराएँ कि छुटेँ कि होइन, मैले केही कतै गरेँ कि, बाटोमा हिँड्दा हिँड्दै मैले कसैलाई हिर्काइदिएँ कि होइन, अथवा कतिपयलाई बाटोमा हिँडिरहेको छ त्यो खम्बा हुन्छ नि, खम्बा, बत्तीको खम्बा, त्यहाँ छुँ लाग्ने, छुनु पर्ने होइन, छुनु पाए हुन्थ्यो जस्तो लाग्ने होइन, त्यो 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 पनि अब्सेसन हो, त्यस्तो पनि प्रेजेन्टेसन हुन्छ।
निभायो कि निभाएन, ढोका लगायो कि लगाइन। किन किन?
ढोकाबाट भित्र पस्नु अगाडि, मैले म अलिकति इन्ट्रेस्टिङ अब्सेसनहरू भन्दैछु, ढोकाबाट भित्र पस्नु अगाडि चाहिँ पसौँ कि नपसौँ होइन, पसेपछि म एकपटक बाहिर आउनुपर्छ है भन्ने सोच आउनु होइन, मनमा नै हिँड्दाखेरि चाहिँ मनमा नै गन्ने खालको स्वभाव, काउन्ट गर्ने, पाइलाहरू गन्ने, 7मा पुगेपछि चाहिँ केही नराम्रो हुन्छ कि, 7 चाहिँ मेरो लक्की नम्बर होइन, त्यसमा केही अप्ठ्यारो हुन्छ कि मलाई होइन, पाइलामा पनि होइन, त्यो खालको चिजहरू आउने होइन।
ओके, हुन्छ हुन्छ। त्यो पाइलामा पनि।
त्यसपछि अब यो अब भनिहाल्यो हामीले हात धुनु पर्ने, हातमा फोहोर छ कि जस्तो लाग्ने, त्यसपछि अब किटाणु छ कि जस्तो लाग्ने, अब यो चाहिँ यो कोभिडको महामारीले पनि यो अलिकति हात धुने खालको, हात धुने फोहोर छ कि भन्ने बढायो।
त्यो त्यो बनायो हामीलाई।
यसपछि ओसिडीको यो केसहरू बढाएको छ होइन, बढाएको छ त्यसलाई चाहिँ होइन, त्यो खालको चिजहरू भने कतिपयलाई इभन त्यो अब भन्न यहाँ मैले भन्दा त्यस्तो केही नहोला होइन, एकदम अनएप्रोप्रिएट थट्सहरू आउने कि आफ्नै फ्यामिली मेम्बरसँग, भगवान्सँग सेक्सुअल्ली एक्टिभिटीमा इन्भल्भ भएको खालको सोचहरू आउने, त्यो रिपिटेडली त्यो कति सोच्दा पनि कति त्यो एकदम डरलाग्दो चिजहरू त भन्नुहोस् न, भगवान्सँग आफ्नो फ्यामिलीसँग हो अप्ठ्यारो भएको छ, भन्न सकेको छैन, ओहो मैले आफ्नै मेरो बच्चालाई म फालिदिन्छु कि, हुर्याइदिन्छु कि, कतै उसलाई नराम्रो गर्छु कि, चक्कु देख्यो भने मैले चक्कुले कसैलाई हिर्काइदिन्छु कि, काटिदिन्छु कि, मेरो आफ्नै बच्चा भर्खर जन्मेको आमा 1 वर्ष 2 वर्षको बच्चा छ, बच्चालाई भए मैले पिट्छु कि, घाँटी नागिदिन्छु कि, कतै फालिदिन्छु कि, त्यो खालको सोचहरू पनि आउँछ।
भनेको त्यो रिपिटेडली। ओके ओके, हो, फेरि उहाँहरूले जसलाई त्यो थट आएको छ उहाँहरूलाई पनि अप्ठ्यारो भएको छ फेरि।
सो यो चाहिँ अलिकति अब्सेसिभ थट भयो चाहिँ होइन, रिपिटेटिभ अनवान्टेड थट्स, नआउनु पर्ने सोचहरू चाहिँ इन्ट्रुजिभ थट आइरहेछ
यसलाई अब्सेसन थट भयो। त्यो कता कता एङ्जाइटी, जेनरल एङ्जाइटी जस्तो जस्तो पनि देखिँदो रहेछ फेरि, होइन?
देखिन्छ। अलिअलि कहिलेकाहीँ कोमोर्बिड भन्छौँ हामीले, एउटासँग अर्को गाँसिएको पनि हुनसक्छ। त्यो अब्सेसन आयो, त्यसपछि के गर्नु पऱ्यो, उसले कम्पल्सिभ एक्ट गर्नु पऱ्यो, फोहोर छ कि जस्तो लाग्यो हात धुनु पऱ्यो, अनि अब ग्यास
ओके, त्यो बिहेभियर अब एक्सनमा उतार्नु पऱ्यो होइन, आफ्नो थटलाई।
एक्सनमा उतार्नु पऱ्यो एब्सोल्युटली होइन, ग्यास निभाएन कि जस्तो लाग्यो गएर हेर्नु पऱ्यो होइन, एकचोटि हेरेर भएन कि फेरि एकचोटि गएर हेरेर आयो, तल पुग्यो फेरि गएर हेर्नु पऱ्यो, 5 चोटि हेर्दा पनि उसलाई चित्त बुझेन, ढोका लागेको लागेन जस्तो लाग्यो, ढोका लगाएँ फेरि तल पुग्यो होइन, फेरि गयो त्यो ढोका लागेको लाग्यो फेरि हेर्नु पऱ्यो, तल चेक गऱ्यो फेरि तल गयो फेरि गएर हेर्नु पऱ्यो।
फेरि हेर्नु पऱ्यो।
यसले गर्दा उसले उसको आफ्नो कामकाज चाहिँ डामाडोल भयो। ऊ चाहिँ अब घरमा पुगेर खानासाना खानुपर्छ, कतै पसल छ, पसल बन्द गरेर जान लागेको छ, ऊ त्यहाँ गयो, उसलाई समस्या भयो, ऊ काममा लेट भयो, उसलाई चाहिँ समस्या आउनु थाल्यो होइन। सो अहिले मैले छुँ छुँ जस्तो लाग्यो भनेर कतै भन्यो भने छुनु पऱ्यो होइन। त्यसपछि किताबमा केही चिजहरू छ भने मिलाएर राख्नु पऱ्यो, आफ्नो टेबलमा एकदम लाइन लगाएर राख्नु पऱ्यो होइन, ठ्याक्कै हुनु पऱ्यो, ठ्याक्क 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 हुनु पऱ्यो,
ठ्याक्कै हुनु पऱ्यो। मलाई पनि थाहा छ कम्तीमा, जस्तो तपाईँको कुनै पनि बक्सहरू सिरियलली त्यो राख्नुपर्ने कुराहरू, अरेन्ज गर्नुपर्ने कुराहरू तलमाथि यसो भयो भने उसलाई त्यो अप्ठ्यारो लागिहाल्यो, त्यसलाई मिलाइहाल्नुपर्छ उसलाई।
हो मिलाइहाल्नु पऱ्यो, मिलाइहाल्नु पऱ्यो होइन। अब त्यो खालको समस्याहरू हुने होइन। त्यो त्यो एउटा सोच आयो, सोचबाट ऊ एक्सनमा जानु पऱ्यो, बिहेभियर पनि त्यही अनुसार उसले गर्नु पऱ्यो होइन। त्यो गरेन भने के भयो त, छटपट्टि भयो उसलाई, गरेन भने छटपट्टि होला, केही बिग्रिने हो कि केही हुने हो कि, डिस्टर्ब भयो, मेन्टली डिस्टर्ब भयो, एन्जाइटी सिम्टम्सहरू देखिन थाल्यो, आत्तिन थाल्यो, छटपट्टि हुन थाल्यो, उसलाई के गर्नु कसो गर्नु रेस्टलेस भयो, त्यो खालको समस्या आउन थाल्यो होइन।
ओके, ओ डिस्टर्ब भयो।
र यो समस्या आएर पनि उसलाई के उसको डेली एक्टिभिटिजमा ह्याम्पर पुग्यो, निन्द्रा लागेन, पछि गएर डिप्रेसिभ सिम्टम्सहरू देखियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी ओसिडी भनेर भन्छौँ।
ओसिडीमा चाहिँ जस्तो अब्सेसन मात्र हुन पनि पायो कि पाएन,
पायो कतिपय अवस्थामा होइन, कतिपय अवस्थामा सबै पायो, कतिपय अवस्थामा ठ्याक्कै कम्पल्सन गर्न, जस्तै अहिले मैले जुन त्यो अलिकति नराम्रो खालको इमेजहरू थट्सहरू आयो भने नि हो त्यो त्यसमा कम्पल्सिभ एक्ट हुँदैन, त्यसमा सोचहरू मात्रै आउँछ, त्यसमा सोच मात्रै आउँदा पनि त्यो चाहिँ अब्सेसिभ कम्पल्सिभ ओसिडी भन्न पाइयो त्यसलाई, अब्सेसन मात्रै पनि आउँछ, अनयुजुअल सोचहरू आउनु आयो भनेदेखि पनि त्यो चाहिँ ओसिडी भनेर भन्न सक्छौँ।
जस्तो थट मात्र आउन पायो कि पाएन, सेक्सुअल त्यो हुँदैन, सोच मात्र आउँछ, थोरै अनयुजुअल सोचहरू।
कतिपय केसमा अब्सेसन मात्रै पनि भइरहेको हुन्छ।
यसको लागि चाहिँ जेनरली अब ओसिडीले सिबिटीले काम गर्छ भन्छौँ होइन?
अब यस्तो हो, सिबिटी पनि एउटा स्पेसलाइज फर्म अफ सिबिटी भन्छौँ हामीले, इआरपिटी भन्छौँ होइन, exposure and response prevention therapy होइन।
okay, therapy.
यसमा बेसिकली हामीले के गर्छौँ भनेदेखि जस्तै फोहोर छ भने फोहोरमै लियौँ होइन, यो कमन ओसिडी हो, कमन प्रेजेन्टेसन यसको most of the patient 70-80% चाहिँ यो कन्टामिनेसनको अब्सेसन हुन्छ उनीहरूलाई होइन। सो फोहोर छ कि जस्तो लाग्यो, लाग्दैमा पनि के गर्नु त हामीले, फोहोर छ कि जस्तो लाग्यो भने पनि यो मैले भन्दाखेरि कसरी भन्छु भनेदेखि यो चाहिँ रियलमा यस्तो होइन, रियलमा होइन भने पनि थाहा हुन्छ पेसेन्टलाई है, थाहा हुन्छ है, रियलमा यस्तो होइन, यो चाहिँ ओसिडीको कारणले गर्दा आएको सोच हो होइन।
थाहा हुन्छ नि।
यो तपाईँको आफ्नो सोच होइन, रियल सोच पनि होइन। तपाईँलाई कुनै एउटा मेन्टल हेल्थ कन्डिसन छ, त्यसलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ, त्यसले गर्दाखेरि आएको सोच हो यो, ओसिडीले गर्दाखेरि आएको सोच हो।
ओके ओके ओके।
त्यो भएको भए तपाईँले यसमा एक्ट गर्नु पर्दैन है, तपाईँले यसमा चाहिँ रियाक्ट गर्नु पर्दैन है। सकेसम्म त्यसलाई के हो मानिरहेको छैन, त्यो च्यानललाई ब्रेक गर्नलाई चाहिँ के गर्ने भनेदेखि चाहिँ त्यो बेलामा हामीले रिल्याक्सेसन एक्सर्साइजहरू गर्ने, डिस्ट्र्याक्सन एक्सर्साइजहरू गर्ने, त्यस्तै डिप ब्रिदिङ एक्सर्साइजहरू गर्ने होइन।
तर मनले मानिरहेको छैन अब। Okay okay okay.
त्यसपछि अथवा त्यो ठाउँबाट उठेर हिँड्ने होइन, दायाँ बायाँ दायाँ बायाँ हिँड्ने, यताउति हिँड्ने होइन। त्यसपछि ब्रिदिङ एक्सर्साइज गर्ने होइन, अथवा कोहीसँग बोल्ने, गफ गर्ने, चिसो पानीले गर्दा मुख धुने, सकिन्छ भने नुहाउने होइन, चिसो सब धेरै चिसो त होइन, त्यो एउटा पानी चिसो पानीले नुहाउने होइन। र त्यो च्यानललाई ब्रेक गर्न ट्राई गर्ने क्या, obsession र compulsion बिचको च्यानललाई चाहिँ ब्रेक गर्न जाने।
Okay okay okay.
यसलाई सिस्टमेटिकली गर्नुपर्छ, यसलाई चाहिँ स्टेप बाई स्टेप गर्नुपर्छ। सबै चिजको अब्सेसन एकैचोटि छोड्न सके, पहिला 3 चोटि धुन्छ भने 2 चोटि मात्रै धुनुहोस् होइन।
सकिँदैन।
पहिला
फेरि धुनै रोक्न हामीले लगायौँ भने फेरि त्यसले काम नगर्ला होइन, हामी त्यो काउन्सिलिङ हो
काम नगर्नु गाह्रो हुन्छ, अभियसली गाह्रो हुन्छ, गाह्रो हुनसक्छ होइन। त्यो भएको हिसाबले कम गर्दै लाने, धुँदाखेरि गर्ने, मनमा 1 2 3 4 5 6 भनेर गर्ने, एकचोटि 50सम्म उसले धुन्छ, गन्दाखेरि उसले धोइरहनु पर्छ भनेदेखि त्यसलाई 45 काउन्टिङमा चाहिँ त्यसलाई कम बन्द गर्ने, अर्कोचोटि त्यसलाई 40 काउन्टिङमा बन्द गर्ने, अर्कोचोटि 35 काउन्टिङमा बन्द गर्ने, त्यो अनुसार त्यो फ्रिक्वेन्सी बढाउँदै घटाउँदै घटाउँदै जाने स्किल भयो।
त्यसलाई कम गराउँदै। यो चाहिँ थोरै थेरापेटिकल स्किल भयो यो क्लाइन्ट अथवा कसैले त्यस्तो कहिलेकाहीँ हाम्रै पडकास्ट सुन्ने साथीहरूलाई कसैले त्यो आफ्नो नजिकको मान्छेलाई देख्नुभएको होला के होला होइन, त्यसको लागि चाहिँ हामी कन्सल्ट गर्नु पऱ्यो होइन।
अब कन्सल्ट गर्नुभयो, यो त एउटा टेक्निक मात्रै भनेको, यसरी गर्छौँ हामीले भनेर होइन, यसलाई नै बेसिस बनाएर फेरि आफैले घरमा थेरापी गर्नु त भएन होइन।
हो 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 हो।
यो तरिकाले हामीले एक्सप्लोर गर्नु पऱ्यो।
थोरै एक्सप्लोर गर्नु पऱ्यो।
यसमा यसलाई exposure and response prevention therapy, expose चाहिँ हुने तर रेस्पोन्सलाई चाहिँ प्रिभेन्ट गर्ने। सो ERPT एउटा form of CBT हो यो।
Okay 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 okay.
यो चाहिँ हामीले ओसिडीमा युज गर्छौँ र यसमा सँगसँगै अर्को मेडिकल म्यानेजमेन्ट, फार्माकोलोजिकल म्यानेजमेन्ट, औषधिको म्यानेजमेन्ट सँगै सँगै छँदैछ।
होइन त अब यो क्वेसनहरू धेरै छ क्या मलाई पनि, यो जस्तो अब जति हामी अहिले यहाँ रेकर्ड गरिरहेछौँ यो तपाईँको जति गफ गरे पनि यो नेभर एन्डिङ जस्तो, अब यो रेकर्डिङ गर्दा गर्दा धेरै समय जान चाहिँ सक्छ होइन, त्यो भएर चाहिँ मैले अर्कोमा तपाईँलाई लगिहालेँ किनकि हामी फेरि अब टाइम सबै कुरा हेर्नु पऱ्यो।
ओके ओके हो।
यो न्युरोसिसभित्र हामी ओसिडीमा पुग्यो, अरू केही छ हामीले थोरै
यसमा अब इन्सोम्निया, स्लिपको प्रब्लम हुन्छ होइन।
स्लिप इस्युहरू?
स्लिप पनि एउटा मेजर इस्यु हो होइन। निदाउन गाह्रो हुने, स्लिप इनिसिएट गर्न गाह्रो हुने होइन। यसमा चाहिँ अब कुराहरू खेल्ने ओर्ने, अब जस्तो इन्सोम्निया अब एन्जाइटी डिप्रेसन सँगसँगै पनि इन्सोम्निया आउन सक्छ। इन्सोम्निया एज अ इन्डिपेन्डेन्ट कन्डिसनको हिसाबले पनि स्लिपको प्रब्लम, निदाउन गाह्रो हुने समस्या आउन सक्छ होइन। त्यसको लागि चाहिँ अब उसलाई निद्रा सुतेर पनि ऊ फ्रेस फिल भएन, भोलिपल्ट ऊ फ्रेस भएको जस्तो भएन, आफूलाई अलिकति इनर्जी आए जस्तो भएन, टायर्ड भयो, निद्रा नपुगे जस्तो भयो, जुम्म भयो, टाउको दुख्यो होइन, त्यो निदाउन गाह्रो भयो होइन, निद्रामा बिच बिचमा बिउजियो, इनिसियल इन्सोम्निया, टर्मिनल इन्सोम्निया र अब फ्रेगमेन्टेड स्लिप भन्छौँ हामीले होइन, विभिन्न खालको हुन्छ इन्सोम्नियाहरू होइन। सो निद्राको प्रब्लम एज अ अरू साइकेट्रिक कन्डिसनसँग जोडेर पनि आउनसक्छ, निद्राको मात्रै प्रब्लम पनि हुनसक्छ, एन्जाइटी डिप्रेसन अथवा कुनै प्रब्लम नभइकन निद्राको मात्रै पनि प्रब्लम हुनसक्छ।
ओके ओके
यसको लागि स्लिप हाइजिन भन्छौँ हामीले होइन। थोरै कुरा त्यसमा पनि गरिहालौँ।
हुन्छ।
जस्तै हामी सुत्दाखेरि चाहिँ के भन्छौँ भनेदेखि टाइममा सुत्ने, टाइममा उठ्ने, एउटा सेड्युल बनाउने, आफ्नो स्लिपलाई डिसिप्लिनमा राख्ने। जस्तै हामीले पर्सनल हाइजिन फलो गरे जस्तै स्लिपको पनि हाइजिन फलो गर्ने कि। जस्तै सुत्ने बेस्ट टाइम भनेको चाहिँ 10 देखि 11 बजे, डिफ्रेन्ट स्टडिज रिसर्चहरूले देखाएको होइन।
निन्द्रा नलागे पनि त्यो टाइममा चाहिँ सुत्ने कोसिस गर्ने।
कोसिस गर्ने, बेडमा बत्ती नभएर बेडमा गएर आँखा चिम्म गएर बस्ने है, त्यो गर्न पऱ्यो होइन।
Okay okay okay.
एउटा फिक्स टाइम सेड्युल बनाउनु पऱ्यो। त्यसपछि सुत्नु अगाडि 30 मिनट्स अगाडि कम्तीमा पनि अब 1 घन्टा गर्दा राम्रो, त्यो म स्क्रिन चाहिँ अफ गर्नु पऱ्यो। स्क्रिन के हुन्छ यसमा थोरै मैले जोडेँ, निन्द्रा लाग्यो भनेर थाहा पाउने भनेको हाम्रो दिमागमा मेलाटोनिन सेक्रेट गर्ने ग्रन्थि पिनियल ग्ल्यान्ड भन्ने हुन्छ होइन।
Screen time.
पिनियल ग्ल्यान्डले के गर्छ, अँध्यारो भइसकेपछि के हुन्छ, आँखाबाट हाम्रो उज्यालो त हुँदैन होइन, हाम्रो अँध्यारो हुन्छ नि इन्भाइरोमेन्ट होइन, अनि लाइट कम हुन्छ आँखाबाट, त्यो दिमागले थाहा पाउँछ पिनियल ग्ल्यान्डले, मेलाटोनिन हर्मोन बनाउँछ, बढ्दै जान्छ होइन।
Environment.
8-9 बजे सेक्रेट गर्न थाल्छ, 12-1 बजे पिक हुन्छ, 3-4 बजे 5-6 बजे कम हुन्छ होइन। अब हामीले आँखा अगाडि मोबाइल राखिसकेपछि के हुन्छ, उज्यालो देख्छौँ हामीले, दिमागले के सोध्छ त, उज्यालै भएको छैन, के भन्छ अँध्यारै भएको छैन, सरी उज्यालो भइरहेछ होइन, उज्यालै छ अहिले त, अँध्यारो भयो भने त्यो हर्मोन सेक्रेट हुन पाउँदैन।
Okay okay okay. अँध्यारै भएको छैन सोध्छ।
त्यसले गर्दा के हुन्छ त, हाम्रो हर्मोनल ब्यालेन्स बिग्रिन्छ, निन्द्रा आउँदैन, अरू समस्या आउन सक्छ त्यसले। त्यो भएको हिसाबले सुत्नु अगाडि चाहिँ अँध्यारो छ भन्ने दिमागलाई फिल गराउनु पऱ्यो। मोबाइल 30 मिनट्स टु 1 आवर अगाडि चाहिँ हामीले बन्द गर्नु पऱ्यो होइन।
अब के खाने के नखाने हुन्छ होइन, जस्तो क्याफिनको प्रयोग।
क्याफिन नखाने बेलुका होइन। त्यसपछि अब अर्को चिज चाहिँ के भने खाटमा बसेर हामी धेरैको खाटमा बसेर खाने, खाटमा बसेर मोबाइल चलाउनु, खाटमा बसेर पढ्ने बानी हुन्छ। सकेसम्म खाटलाई चाहिँ सुत्नको लागि मात्रै प्रयोग गरौँ।
त्यो पनि ब्रेनले एसोसिएट गर्ने होला नि त होइन, खाटलाई बेडलाई चाहिँ अरू अरू कामको लागि पनि युज भएको रहेछ, किन निन्द्रा ल्याउँ भन्न सक्छ ब्रेनले।
एसोसिएट गर्ने छ होइन, खाटमै युज गर्नुभयो भने त ल्याउँ ल्याउँ पनि त्यो पनि भन्न सक्ला, ओके एब्सोल्युटली होइन भन्न सक्ला। त्यो भए हिसाबले ल यहाँ चाहिँ सुत्ने हो यहाँ गएपछि भन्ने दिमागले सोच्यो भनेदेखि त्यहाँ गएपछि निद्रा लाग्छ होइन। सो यो चिजहरू फिजिकल एक्टिभिटी, कफी, त्यसमा निकोटिन होइन, यो चिजहरू बेलुका प्रयोग नसकेसम्म प्रयोगै नगर्ने होइन, सुत्न अगाडि प्रयोग नगर्ने भन्ने चिजहरू हामीले फलो गर्नुपर्छ। त्यो चाहिँ स्लिप हाइजिनको लागि टेक्निकहरू भए होइन। अहिले पनि भएन, अहिले गर्दा पनि भएन भने औषधिको अर्को विकल्प छँदैछ।
छँदैछ, त्यो त हामीले अगाडि भनिसक्यौँ होइन।
भनिसक्यो है।
ओके, अब न्युरोसिसमा चाहिँ लगभग हामी साइकोसिसमा जाउँ।
ओके,
अब साइकोसिस भनेपछि तपाईँले अगाडि भन्नुभयो थोरै अलिक कडा खालको जस्तो मानसिक स्वास्थ्य समस्या, त्यसमा चाहिँ इन्साइट हुँदैन।
हुन्छ, जाउँ जाउँ जाउँ। कडा खालको मानसिक समस्या जसमा बिरामीलाई इन्साइट हुँदैन, मेन चिज हुँदैन। र यसमा साइकोटिक सिम्टम्स हुन्छ है।
ओके
साइकोटिक सिम्टम्स भनेर हामीले स्पेसल्ली तिनवटा चिजलाई फोकस गर्छौँ।
ओके।
एउटा हेलुसिनेसन होइन, हेलुसिनेसन भनेर चाहिँ कस्तो भनेदेखि चाहिँ आवाज छैन तर आवाज आइरहेछ, केही पनि मान्छे चित्र छैन त्यही पनि हामीले देखिरहेछौँ होइन। अब पाँचवटा सेन्स अर्गान होइन, त्यो सेन्सरी स्टिमुलस छैन तर हामीलाई फिल भइरहेछ
साउन्डको कुरा हुने भयो, भिजुअलको कुरा हुने भयो, स्मेलको कुरा हुने भयो, अनि अर्को टेक्टाइलको नि हुने भयो भन्छ।
कुरा हुने भयो, स्मेलको कुरा हुने भयो, टेस्टको कुरा हुने भयो, टचको कुरा पनि हुने भयो होइन। सो त्यो पाँचवटा हेलुसिनेसनहरू हामीले देख्न सक्छौँ। कमन चाहिँ अडिटरी हेलुसिनेसन हो होइन, हियरिङ अफ भोइसेस भन्छौँ हामी होइन। आवाज हो, प्रष्ट आवाज आउनुपर्छ, तपाईँ हामी जसरी बोलिरहेको त्यस्तै आवाज आउनुपर्छ, दिमागमा सोचेर भएन क्या यो हेलुसिनेसन कसैलाई छ।
ओके।
अब अलिअलि अलिकति कमनली मैले हेलुसिनेट गरेँ, मैले के गरेँ भनिरहेको हुँदैन क्या आजकलका यङ जेनेरेसनले होइन। म त्यो चाहिँ नगर्नु भन्छु, किनकि हेलुसिनेसन प्रुभ गर्नलाई होइन it should be the different criterias होइन। त्यो भनेको कस्तो भनेदेखि चाहिँ हेलुसिनेसन हामीले दिमागमा सोचेर आउने होइन, it should come from outer world, बाहिरबाट हामीलाई फिल हुनु पऱ्यो।
okay,
दिमागमा कसैले बोले जस्तो लाग्यो, कसैले कुनै ओ एब्सोल्युटली हुनु भएन, म भएन होइन, त्यो हुनु पऱ्यो।
बाहिरबाट जस्तो अहिले तपाईँ बोलिरहनु भएको मलाई फिल हुन्छ, तर तपाईँ हुनु भएन यहाँ। Okay okay
त्यो एउटा क्राइटेरिया हो। It is not dependent upon person's will. त्यो मान्छेले हेलुसिनेसन रोक्छु भनेर रोक्न सक्दैन होइन, आफ्नै विलमा डिपेन्ड हुनु भएन त्यो होइन, आउट अफ स्पेसबाट आउनु पऱ्यो,
ओके ओके. विलमा डिपेन्ड भयो त हामी अवेर भइहाल्यौँ अघि तपाईँले भने जस्तो।
भइहाल्यो हो एब्सोल्युटली होइन। त्यो चिज हुँदैन होइन। यो चिज different criteria to call hallucination, pseudo hallucination भन्ने पनि हुन्छ कि अर्को।
कस्तो थियो?
त्यसमा चाहिँ यस्तो भने सोचाइमा आइरहेछ मान्छे, को कसले को बोला हो कि जस्तो लागिरहेछ मलाई।
ए ओके ओके ओके।
कहिलेकाहीँ एक्सट्रिम केस अफ एन्जाइटीमा, आत्तिको बेलामा होइन, अलिकति एक्लै भएको बेलामा शान्त ठाउँमा केही आवाज आएको जस्तो, केही बजाए जस्तो, केही गुनगुना जस्तो लाग्न सक्छ नि त। That might not be the true hallucination, त्यसलाई साइकोटिक सिम्टम्स भन्न मिल्दैन। सो साइकोसिसमा हेलुसिनेसन हुन्छ, अर्को डिलुजन हुन्छ। डिलुजन भनेको चाहिँ के हो त? फिक्स फर्म अनसेकेबल बिलिफ होइन, एउटा विश्वास हो, त्यो चाहिँ फिक्स छ, उसलाई चाहिँ हो जस्तो लाग्छ।
ओके, हो जस्तो लाग्छ।
कसैले मलाई चाहिँ मार्न लाग्छ, कसैले मलाई कुट्न लाग्छ, कसैले मेरो पछाडि लागेको छ, कसैले मलाई तानाबाना बुनिरहेछ, मलाई फसाउन लागेको छ भन्ने जस्तो लाग्छ होइन।
Okay okay.
That is not in basis of, that is on the basis of inadequate ground भन्छौँ क्या हामीले। त्यसमा कुनै बेसिस हुनु भएन। जस्तै कुनै एउटा चाहिँ अब एउटा इक्जाम्पल लिउँ होइन, कुनै हाम्रो बिचमा युद्ध भयो होइन, बिचमा हाम्रो नेपालमा होइन जनयुद्ध भन्छन् होइन, अब त्यसलाई त्यो युद्ध भयो, त्यो बेलामा कुनै एउटा मान्छेलाई चाहिँ आर्मीले त्यहाँ अलिकति एसल्ट भयो के भयो, त्यसपछि त्यो मान्छे आर्मीदेखि डराउनु थाल्यो, आर्मी कपडा लाउने मान्छेले देख्यो कि यसले मलाई हाल्छ कि पिट्छ कि जस्तो लाग्न थाल्यो, त्यसलाई डिलुजन भन्न मिलेन।
ओहो। ओके ओके।
किनभने त्यो चाहिँ उसलाई त पहिला पिटाइ खायो नि त, उसले चाहिँ त्यहाँ चाहिँ एब्युज भयो नि त उसलाई, त्यसपछि त्यो कपडा लाउने मान्छे देख्ने बित्तिकै मलाई पिट्छ भने भाग्न थाल्यो भनेदेखि त्यसलाई चाहिँ यो डिलुजन भन्न मिलेन। त्यो चाहिँ एउटा उसले फेस गरेकै चिज भयो नि त,
फेस गरेको भएर उसलाई त्यो फिल भयो, अलिक फियर भयो अथवा फ्ल्यासब्याक हुनसक्छ उसलाई, त्यो त यता ट्रमातिर आइपुग्यो कता कता होइन।
फिल भयो हो, त्यसमा बेसिस हुनु भएन, एउटा त्यो सक्यो होइन, त्यो हुनु भएन, ट्रमातिर आइपुग्यो। थोरै एउटा चिज मैले जोडेँ र डिलुजन हुनलाई चाहिँ कल्चरल्ली होइन एक्सेप्टेड चिज हुनु भएन क्या।
स्योर।
डाक्टर मेरो भगवान् हो भनेर कसैले भन्यो, म डाक्टरलाई म भगवान् मान्छु, भगवान्ले मलाई आजकल दर्शन दिनुभयो भनेर सोच्यो कसैले, त्यसलाई डिलुजन भन्न मिलेन। अब कतिपय विश्वास हो होइन, मैले चाहिँ आज चाहिँ भगवान् साक्षात् प्रभुको दर्शन पाएँ, म मन्दिर गर्थेँ, पशुपतिनाथ गर्थेँ, देखेँ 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 भने पाएँ, हुन्छ, देखेँ पनि भन्न पाएँ, त्यो भनेको चाहिँ बिलिफ सिस्टम हो, हाम्रो कल्चरली एक्सेप्टेड चिज हो हाम्रो सोसाइटीमा मानेन होइन।
उहाँको विश्वास हो त्यो। भगवान्लाई नै देखेँ साक्षात् भन्नु पनि हुन्छ नि। त्यो उहाँहरूको बिलिफ सिस्टम भयो। कसैले मान्यो कसैले मानेन,
त्यो चिजहरूलाई कल्चरली एप्रोप्रिएट चिजहरूलाई चाहिँ डिलुजन अथवा हेलुसिनेसन भन्न मिलेन, त्यो चिज हुन भएन, त्योभन्दा बियोन्ड हुनु पऱ्यो है।
त्योभन्दा बियोन्ड हुनु पऱ्यो।
त्यो भयो भने
अहिले रियालिटी अथवा इन्भाइरोमेन्टमा नभएको कुरा जस्तो अब भनौँ न, लाइक कोही कसैले मलाई पछ्याइरहेको छ, अघि तपाईँले भन्नुभयो नि त्यो पछ्याएको छैन तर उसलाई चाहिँ त्यो फिल हुन्छ।
हो, फिल हुन्छ है, पछ्याइरहेको छ भने फिल हुन्छ। अर्को मसँग शक्ति छ, त्यो अहिलेको डिलुजन अफ पर्सिक्युसन भन्छ, डिलुजन अफ ग्रान्डियोसिटी भने मसँग शक्ति छ, संसारको मालिकै मै हो, म संसारलाई राज गर्न सक्छु होइन। हाम्रो चाहिँ डोनाल्ड ट्रम्पसँग मैले फोनमा कुरा गरेको थिएँ, मसँग चाहिँ सजेसन लिइरहेको छ होइन।
त्यो त अलि जो जोक जस्तो पनि सुनिएला तर यो कता कता जस्तो।
जोक जस्तो सुन्ने होला, तर त्यो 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 पर्सनलाई रियल लाग्छ क्या। त्यो त्यो पर्सनलाई चाहिँ जसले जसले त्यो भनिरहेको हुन्छ नि, if the person is having delusion in real, त्यो चाहिँ उसको लागि चाहिँ त्यो रियल नै लाग्छ क्या उसलाई।
कहिलेकाहीँ नेपालमा पनि विभिन्न सोसल मिडियामा विभिन्न पात्रहरू आउनुहुन्छ कहिलेकाहीँ होइन, उहाँहरूले भन्नुहुन्छ नि कि त्यो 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 त्यसलाई कसरी लिने फेरि होइन, ममा यो छ, म यो गर्न सक्छु।
हो हो हो। त्यो त अब त्यसमा डिटेलमा इलाबोरेट अब त्यो मैले आएको भरमा भन्न मिल्दैन। So that needs a thorough clinical evaluation है, त्यसलाई चाहिँ थ्रो मेन्टल स्टेट इभ्यालुएसन चाहिन्छ होइन, डिटेलमा इभ्यालुएसन चाहिन्छ भने पनि हुनसक्छ, कसैलाई फसाउनुको लागि, कसैलाई म ठुलो हुँ भन्नुको लागि होइन, त्यो चिजले भने पनि हुनसक्छ, हो के होला होइन।
उहाँले मान्छेलाई चाहिँ म्यानिपुलेट गर्नलाई भने पनि होला कि होइन। त्यो इगो होला के होला होइन।
त्यो भए हिसाबले त्यसलाई क्लिनिकल एसेसमेन्ट गरेर मात्रै भन्न सक्छौँ हामीले होइन। सो डिलुजन, हेलुसिनेसन र अर्को डिसअर्गनाइज थट एन्ड बिहेभियर भन्छौँ क्या। त्यो भनेको चाहिँ उसको सोचाइ पनि एकनासको छैन। जस्तै मैले के के बोलिरहेको छु नि, मैले भनेका सोचहरू कोहेरेन्ट छैन, एउटा ट्र्याकमा फ्लो भइरहेको नि, त्यो ट्र्याकमा फ्लो भएन, एउटा चिज भन्यो अर्को चिज भन्यो, त्यो रिलेटेड भएन क्या थट सोचाइ उसले बोलेको चिज पनि रिलेटेड भएन।
जस्तो जस्तो
जस्तै म घर गएँ, मलाई चाहिँ दिक्क लाग्यो अथवा जस्तो यो त मिल्यो अझ नमिल्ने कुरा के भन्नु भयो न, ट्याक्कै मलाई आएन भन्नालाई त्यो ट्रेन अफ थट मिलेन क्या, एउटा चिज बोलिरहेको छ भएन, प्याटर्नमा भएन, त्यो डिसअर्गनाइज भयो क्या।
हो, ठिक छ ठिक छ। प्याटर्नमा भएन त्यो।
जस्तै हामी एउटा लाइनमा हिँड्छौँ नि, एउटा गोलमा हामी जान्छौँ नि, त्यो गोलमा यतातिर पुग्यो डिरेल भयो कि, डिरेलमेन्ट अफ थट भन्छौँ होइन। त्यो खालको चिजहरू भयो, कुरा अहिले भनेको कुरा अहिले पछि भनेको कुरा मिलेन, that's disorganize thought. Disorganize behavior भनेको चाहिँ अब बिहेभियर पनि नमिल्ने खालको भयो, बाटोमा चाहिँ अब खान नपर्ने चिजहरू उसले खाइगयो होइन, फोहोर टिपेर हिँड्यो होइन, अथवा चाहिँ आफ्नो पर्सनल केयर सरसफाइ गरेन होइन, उसको बिहेभियर डिसअर्गनाइज भयो, उसको थट पनि डिसअर्गनाइज भयो। So these are three of the psychotic symptoms.
okay.
यो साइकोटिक सिम्टम्समध्ये एउटा कुनै चिज भयो भनेदेखि चाहिँ हामी these are the criteria psychosis भन्नको लागि चाहिँ अब यी चिजहरू हुनु पर्यो।
अथवा स्किजोफ्रेनिया भन्छ यसलाई।
स्किजोफ्रेनियालाई हुनको लागि चाहिँ भन्नको लागि चाहिँ सर्टेन क्राइटेरिया चाहिँ होइन
स्किजोफ्रेनियामा पनि त डिल्युजन हुने भयो होइन, हेलुसिनेसन हुने भयो।
हुन्छ, डिलुजन हुन्छ, हेलुसिनेसन हुन्छ, डिसअर्गनाइज थट बिहेभियर पनि हुन्छ, तिनटै चिज हुनसक्छ होइन। तर त्यो अब कस्तो खालको डिलुजन, कस्तो खालको हेलुसिनेसन होइन, कति समयको लागि के लागि भन्ने अब त्यसमा डिफ्रेन्ट क्राइटेरिया छ, आइसिडी डिएसएम क्राइटेरिया, त्यो फुलफिल भयो भनेदेखि सिजोफ्रेनिया भन्छौँ।
साइकोसिस भनेको चाहिँ तपाईँको एउटा अम्ब्रेला टर्म भयो, त्योभित्र
अम्ब्रेला टर्म हो होइन। साइकोसिसभित्र स्किजोफ्रेनिया आउँछ, स्किजो एफेक्टिभ डिसअर्डर भनेर आउँछ, पर्सिस्टेन्ट डिलुजनल डिसअर्डर भन्ने हुन्छ। त्यो चाहिँ एउटा डिलुजन हुन्छ क्या, मलाई चाहिँ हेपाटाइटिस लाग्यो अथवा चाहिँ मलाई चाहिँ केही मेरो शरीरमा केही कसैले केही हेपाटाइटिस हालिदिएछ अथवा मलाई एचआइभी लागेछ, ऊ अब सबै कामकाज गरिरहेको हुन्छ होइन, अब सबै एक्टिभिटिजमा ऊ नर्मल हुन्छ, एउटा डिलुजन छ त्यही मात्रै हो क्या।
त्यो कस्तो? ओके।
त्यो भयो भने त्यसलाई स्किजोफ्रेनिया भन्न मिल्दैन, त्यो चाहिँ पर्सिस्टेन्ट डिलुजनल डिसअर्डरभित्र आउँछ कि। त्यो चाहिँ एउटा डिलुजन छ, डिलुजन हुँदा पनि ऊ आफ्नो सोसियो इमोसनल फङ्सनिङमा ऊ काम गरिरहेछ, उसले राम्रै छ।
त्यो राम्रै छ तर एउटा कुराले मात्र उसलाई बदर जस्तो।
एउटा कुराले चाहिँ उसलाई जस्तो एकदम कडा हुन्छ क्या त्यो डिलुजन चाहिँ, फेरि यति कडा हुन्छ कि त्यसलाई ब्रेकै गर्न सक्छ, औषधि दिँदा पनि हुँदैन, त्यसलाई सम्झाउँदा पनि हुँदैन, के गर्दा पनि हुँदैन, हुने कुरै भएन भएन होइन, त्यो अचम्म लाग्छ क्या।
ए ओके, सम्झाएर त त्यो हुने कुरै रहेन। हो।
त्यो खालको डिलुजन एउटा फिक्स कुनै एउटा डिलुजन छ भनेदेखि त्यसलाई पर्सिस्टेन्ट डिलुजन डिसअर्डर भन्छ। अब स्किजोफ्रेनिया, स्किजो एफेक्टिभ, एटिपिडी भन्छ, acute and transient psychotic disorder. यो केही समयलाई मात्रै भयो, एक महिनाभन्दा होइन, एक अलिकति थोरै समयलाई भयो, ट्रान्जेन्ट एकछिन आयो फेरि हरायो गयो भने पनि त्यो पनि एउटा हुनसक्ला। अब यो अरूमा पनि फिट भएन भनेदेखि चाहिँ अदर नन स्पेसिफाइड अथवा अनस्पेसिफाइड साइकोसिस भन्छौँ, त्यो चाहिँ यो मेजर क्याटेगोरीमा फुलफिल भएन।
यो अन्य अन्य छ नि हामीले सुनिरहेको जस्तो तपाईँको पर्सनालिटी डिसअर्डरहरू, यिनीहरू कहाँ परे?
यिनीहरू पनि अब यस्तो हो, अब साइकोसिसमै चाहिँ पर्दैन यिनीहरू होइन, न्युरोसिस अन्तर्गतै पर्छ। साइकोसिसमा पर्ने भनेको जेनरली त्यसमा साइकोटिक सिम्टम्स हुनुपर्छ, हुनुपर्यो।
साइकोटिक सिम्टम्स अघि तपाईँले जुन जोड्नुभयो
त्यो चाहिँ अब बाइपोलर र स्किजोफ्रेनियामा भयो, बाइपोलरको बेग्लै कहानी छ फेरि होइन। बाइपोलरको अब त्यो पर्सनालिटीहरू पनि मोर लाइकली न्युरोसिसमै पर्छ। अब यद्यपि पर्सनालिटी भनेको बाइपोलर भनेको चाहिँ एउटा डिप्रेसन र मेनिया भन्छौँ हामीले होइन।
किन बाइपोलर पनि थोरै छलफल गरौँ न, त्यसपछि म आएँ।
अहिले डिप्रेसनमा हामीले जे जे चिज भन्यौँ त्यो हुन्छ, सबै साइडमा आयो होइन।
त्यो स्याडनेसका कुराहरू आए, त्यो सबै आए।
त्यो सँगसँगै कुनै पोइन्ट अफ टाइममा चाहिँ ऊ बढी खुसी भयो, बढी रिसाउने, एक्सट्रिम होइन, चाहिने भन्दा बढी खुसी हुने होइन, चाहिने भन्दा बढी खुसी हुने, साथीभाइ बनाउने होइन, संसारको राजै म हुँ जस्तो सोच्ने होइन, पैसा बाँडिदिने, ठुल्ठुलो प्लानहरू बनाउने होइन, नसक्ने प्लानहरू बनाउने कि होइन, म यसो गर्छु उसो गर्छु भन्ने मेनिया भन्छ त्यो चिज होइन।
एक्सट्रिम। मेनियाक।
इन्भेस्टमेन्टहरू गर्ने, यता पनि पैसा हालेर छोड्ने, उता पनि पैसा हालेर छोड्ने होइन, मान्छेलाई
तर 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 त्यही मान्छे फेरि स्याडनेसमा आइपुग्छ, टर्नओभर हुन्छ।
आइपुग्छ होइन, हजार हजार रुपियाँ पैसा बाँड्ने होइन, त्यो चिजहरू भयो, त्यो चिज भयो, त्यो पनि केही समयलाई हुनुपर्छ है, त्यो एटलिस्ट 4 to 7 days भन्छ होइन, हाइपोमेनिया मेनिया भन्ने हुन्छ होइन, जति 7 दिनलाई हुनुपर्छ। त्यो भइसकेर पर्सिस्टेन्ट भइराख्यो र त्यो भयो, त्यो अब औषधि खाएर उपचार गर्यो, भर्ना गर्यो, के गर्यो, केही समयमा हरायो र पछि कुनै टाइममा डिप्रेसिभ फेजमा पनि पुग्न सक्छ।
त्यो डिप्रेसिभ र मेनियाको चाहिँ ग्याप कस्तो हुन्छ, कतिको हुन्छ लाइक?
डिप्रेसन मात्रै भयो भने चाहिँ हुनसक्छ। यो तपाईँको मेनिया मात्रै भएर डिप्रेसिभ फेज आउँदै नआउनु पनि सक्छ। कहिलेकाहीँ डिप्रेसिभ माइल्ड खालको डिप्रेसिभलाई हामीले ख्यालै नगरे पनि हुनसक्छौँ।
ओके।
सबै डिप्रेसनलाई ख्याल गरिँदैन नि त होइन। कहिलेकाहीँ स्याडनेस भयो, नर्मली होला भनेर सोध्छौँ, आफैमा हराउँछ, साइकल हो क्या यो। यो म्यानिक फेज पनि उपचार गरेन भने केही समय हराउँछ।
जस्तो हामीले मुभीहरूमा देखाए जस्तो तपाईँको एकैछिनमा दुखी छ, एकैछिनमा स्वाट्ट टर्नओभर हुँदा खुसी हुन्छ, त्यो त होइन नि होइन?
हो, त्यस्तो हुँदैन। हो, त्यो यस्तो हो, त्यो होइन नि। त्यहाँ कति अर्को यहाँ यङ जेनेरेसनले युज गर्ने टर्म यो म बाइपोलर जस्तो छु भनेर चाहिँ बाइपोलरलाई इजिली लिएर हुन्छन् क्या होइन, त्यो भनेर हुन्छन्।
हो हो, एक्ज्याक्टली मैले त्यहीँ क्याच गर्न खोजेको चाहिँ मुभीमा त, किनकि मुभीमा त त्यो ग्याप त देखिन, जस्तो एक महिनाको ग्याप होला, एक महिनाको ग्याप त कहाँ फिल्मले देखाउँछ त नि होइन त?
हो, देखिन, हो, देखाउँदैन होइन। अहिले एकैछिनमा खुसी भयो, एकैछिनमा स्याड भयो, एकैछिनमा रिसायो भने ऊ बाइपोलर हो भन्छन्। त्यो त रङ कन्सेप्ट होइन। यसरी इलनेस लेभल गर्नु खास गलत हो यो होइन। सो त्यो हिसाबले बाइपोलर भनेर चाहिँ एकछिन खुसी भयो भने एकछिनमा दुखी भने बाइपोलर भन्दैन।
हो,
त्यो चाहिँ केही समयलाई हुनुपर्छ र त्यो बिचमा चाहिँ अब त्यो केही समय एक वर्ष हुनुहुन्छ, नर्मल डेज पनि हुन्छ, रेमिसन भन्छौँ हामीले होइन।
उसको नर्मल डेजहरू पनि हुन्छन् बिचमा?
म्यानियाकै फेजमा पनि हामीले ट्रिटमेन्ट गरेन भने त्यो आफै नर्मलमा पनि आइपुग्छ कि, साइकल हो त्यो। सधैँ म्यानिया म्यानिया भएर नरहनु पनि सक्छ। तर हामीले उसलाई त उपचार गर्नु पऱ्यो होइन, उसलाई त ट्रिटमेन्ट गर्नु पऱ्यो।
नरहनु पनि सक्छ।
ऊ चाहिँ अब म्यानिया भएर एक्सिडेन्ट गर्ला, के गर्ला, रिस्की बिहेभियरमा इङ्गेज होला होइन, मान्छे पोखरा पुग्ला, कहाँ पुग्ला, कहाँ कहाँ पुगेर समातेर ल्याउनु परेको छ मान्छेलाई, त्यो खालको अवस्थाहरू हुन्छ होइन। त्यो भएको हिसाबले उसलाई जोगाउनको लागि, उसलाई उपचार गर्नको लागि पनि हामीले उपचार गर्नुपर्ने हुन्छ।
यो चाहिँ हामीले साइकोटिक अथवा साइकोसिस चाहिँ अलि सिभियर खालका मेन्टल इलनेसका बारेमा हामीले चर्चा गऱ्यौँ।
इलनेस भयो
योभन्दा अगाडि चाहिँ न्युरोसिसका कुराहरू पनि आए होइन। पर्सनालिटी डिसअर्डरको थोरै चर्चा गरेर हामी अन्त्यतिर जान्छौँ।
थोरै पर्सनालिटी, ओके ठिक छ। पर्सनालिटी डिसअर्डर भनेको चाहिँ अब व्यक्तित्वको समस्या हो। जस्तै हामीले सिम्पली हिसाबले भन्दाखेरि चाहिँ कोही के हुन्छ, बढी आत्तिने स्वभाव हुन्छ होइन, कोही चाहिँ सासानो कुरामा आत्तिरहने, के होला कसो होला भने बढी सोच्ने खालको स्वभाव हुन्छ।
हो।
कोही चाहिँ तपाईँको एक्लै बस्न रुचाउने इन्ट्रोभर्ट खालको स्वभाव हुन्छ होइन। कोही चाहिँ साथीभाइ बनाइहाल्ने होइन, गफ लगाइहाल्ने, मान्छेहरूसँग गफ गरिहाल्ने, एक्स्ट्रोभर्ट हुनसक्ला, आउटगोइङ खालको मान्छे हुनसक्छ होइन।
एक्स्ट्रोभर्ट अथवा भनौँ न अलिक ओपन अप हुने भयो, आउटगोइङ।
कोही चाहिँ डिपेन्डेन्ट मान्छे, कोहीलाई चाहिँ अलिकति कसैको साथ चाहिरहने, कसैले सपोर्ट गरिरहनु पर्ने, कोही नजिकै भइरहनु पर्ने, टोइलेट जानलाई पनि साथी चाहिने कतै होइन, कोही हुन्छ नि है, त्यो खालको स्वभाव हुनसक्छ कसैको होइन। सो कसैको चाहिँ अलिकति आफ्नो एटेन्सन अरूलाई देखाइरहनु पर्ने होइन, एटेन्सन सिक गर्ने खालको पर्सनालिटी हो, त्यसलाई भन्छ।
अटेन्सन सिकर भन्छ अहिले इन्टरनेटमा धेरै युज हुन्छ होइन।
त्यो टर्म चाहिँ कति म युज गर्दिनँ होइन, तर त्यो खालको चाहिँ स्वभाव हुनसक्ला होइन।
हो हो हो।
सो कसैले आफू म सही हो, मै सही हो, मै नै चाहिँ ट्रेटहरू हुने भयो, हो,
भनेको पर्सनालिटीका विभिन्न ट्रेडहरू हुने भयो यहाँनिर होइन। त्यसले प्रब्लम बनाए पछाडि नै त्यो चाहिँ पर्सनालिटी डिसअर्डर हुने होला नि त।
डिसअर्डर हुने भयो।
जस्तो
त्यसो पर्सनालिटी डिसअर्डरको लागि चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू गर्नु। पर्सनालिटी ट्रेट भनेर त मैले भन्नुभएको छ, एक्स्ट्रोभर्ट, इन्ट्रोभर्ट, यहाँ हजारौँ ट्रेट हो, सबैको नेचर हो।
त्यो त स्वाभाविक हो, किनकि म इन्ट्रोभर्ट छु, त्यो त प्रब्लम त नहोला होइन।
भएन, त्यसले समस्या ल्याएन भने प्रब्लम भयो नहोला। तर तपाईँ इन्ट्रोभर्ट भएर तपाईँ गएर सोसियल सिचुएसनमा बोल्न सक्नुहुन्छ, तपाईँलाई सोसियल एन्जाइटी पनि भयो भने it is a problem होइन। तपाईँ सोसियल सिचुएसनमा बोल्न, अरूसँग गफ गर्नै तपाईँ सक्नु भएन, त्यसले गर्दा तपाईँले कामकाजै गर्न सक्नु भएन, तपाईँ जिन्दगीमा प्रगति गर्न सक्नु भएन, तपाईँको लाइफ चाहिँ त्यहाँ अड्किरह्यो भनेदेखि चाहिँ त्यो प्रब्लम भयो होइन।
ओके ओके
अब त्यसमा एडजस्ट भइरहेछ, ओके भइरहेछ, मान्छे डिपेन्ड भयो।
ओके ओके। त्यो मान्छे अनुसार डिपेन्ड हुने भयो, किनकि त्यो मान्छेलाई हुने हो नि त प्रब्लम, फेरि तपाईँ हामीलाई हुने भन्दा नि होइन, उसलाई जाँचमा लाग्छ।
हो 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 हो
ओके, अब यता चाहिँ अब थोरै एउटा कुरा चाहिँ छुटाउनु हुँदैन कि जस्तो लागेर हामीले न्युरोसिस कुरा गऱ्यौँ, साइकोसिस भन्यौँ, अब सबै कुराहरूको हामी लगभग यसको ट्रिटमेन्ट पनि के हो भनेर अगाडि पनि छलफल गऱ्यौँ, त्यसलाई फेरि रिपिट नगरौँ। भलै यो त हामी पडकास्टमा पनि सुन्छौँ, युट्युबमा पनि हेर्छौँ होइन, एभ्रिवेयर अभाइलेबल हुने नै छ।
हो
अर्को चाहिँ न्युरोलोजिकल अथवा डेभलपमेन्टल इस्यु भनिँदो रहेछ कि
भन्छ।
के छ यसमा डेभलपमेन्टल इस्यु भन्ने कि यसलाई न्युरो डाइभर्जन, यो वर्डहरू टर्महरू धेरै धेरै रहेछन्, तपाईँबाट चाहिँ थोरै।
न्युरो डाइभर्जेन्ट भन्ने टर्महरू पनि आइरहेका छन् होइन। तर अब हामीले भन्दै गएको, हामीले अब टेक्निकल टर्ममा भन्दाखेरि चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छौँ एज पर DSM-5 होइन। अब न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर चाहिँ कतिपय बच्चा जन्मिँदा, हुर्किँदा, बढ्दा उसको दिमागको होइन क्यापेसिटी, एक्टिभिटी होइन, त्यो चिजहरूमा चाहिँ केही प्रब्लम आयो भन्ने खालको समस्यालाई चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भन्छौँ होइन। सो यसमा अटिजम होइन, त्यसपछि एडिएचडी होइन, र इन्टेलेक्चुअल डिसेबिलिटीको कुराहरू पनि आउँछ होइन। यी सबै चिज चाहिँ हुर्किँदा बढ्दा बच्चा जन्मिनुभन्दा पहिल्यैदेखि नै हुनसक्छ यो समस्या होइन।
ओके, यो अडल्टहुडमा हुने चान्स कतिको भयो त्यसो भए?
बच्चा आमाको पेटमा एडल्टमा हुँदा क्राइटेरिया अब अहिले मैले एडिएचडीको कुरा थोरै उठाएँ अघि होइन। म उठाएँ एडिएचडी धेरै भनेर मसँग मलाई एडिएचडी भयो भनेर धेरैजना म यङहरू आउनुहुन्छ, दिनमा एकजना दुईजना आइरहनुहुन्छ एडिएचडी एसेसमेन्टको लागि, आफै भन्नुहुन्छ मैले एडिएचडी जस्तो लाग्यो के हो कि होइन भनेर एटलिस्ट आउनु चाहिँ हुन्छ है।
एडिएचडी, ओके, हो। उहाँहरूले आफै भन्नुहुन्छ।
तर हुन त कति होला नआउने होइन, आफूले सेल्फ डायग्नोज गर्ने कतिपय चाहिँ आउनुहुन्छ होइन। सो यो चिजलाई चाहिँ हामीले क्राइटेरिया एडिएचडीकै हेर्ने हो भनेदेखि some of the symptoms should start over before 12 year of age भनेर DSM-5ले क्लियरली भनेको छ क्या।
Okay, some of the symptoms.
12 वर्षभन्दा अगाडि symptoms must start before 12 year of age, 12 वर्षभन्दा अगाडि स्टार्ट हुनुपर्छ भनेको छ क्या। सो अब त्यो एकजना 20 वर्षको मान्छे मलाई एडिएचडी हो कि होइन भनेर हेर्न भनेर आयो एसेसमेन्टको लागि भनेदेखि मैले उसलाई त्यो हो कि होइन भन्न सक्दिनँ क्या, किनभनेदेखि 12 वर्ष अगाडिको कुरा त उसलाई थाहा हुँदैन, उसको प्यारेन्ट्ससँग सोध्नुपर्छ, उसको स्कुल टिचरसँग सोध्नुपर्छ, उसको हुर्काइ बढाइ कस्तो थियो, ऊ त्यो बेलामा कस्तो खालको थियो चाइल्ड, ऊ फोकस गरेर पढ्ने लेख्ने गर्थे गर्थेन, ऊ चकचक गरिरहन्थ्यो, हाइपर एक्टिभ थियो कि अथवा होमवर्क गर्न लाग्यो थोरै एउटा लेख्यो फेरि निस्क्यो भाग्यो, फेरि थोरै लेख्न लाग्यो फेरि निस्क्यो गर्ने खालको थियो कि होइन। सो त्यो चाहिँ केही न केही सिम्टम्स चाहिँ 12 इयर्सभन्दा अगाडि हुनुपर्छ होइन। सो त्यो भयो भने मात्रै हामी उसलाई चाहिँ
कुनै कुनै सिम्टम्स, बाँकी अरू अडल्टहुडमा आउन पनि मिल्यो।
कुनै कुनै हुनुपर्छ। कतिपय चाहिँ अब आजकल हाम्रो अब प्यारेन्टिङ होइन, हाम्रो साउथ एसियन प्यारेन्टिङ भन्दैन कतिपय मलाई यङ जेनेरेसनका क्लाइन्टहरूले होइन, म आउनेले होइन, हाम्रो प्यारेन्ट्सहरूलाई अब हाम्रो एजुकेसन लेभल कम थियो होइन, पहिला बुझ्नु भएको थिएन हाम्रो बुवा आमाहरूले होइन, चकचक गऱ्यो भने कुट्ने पिट्ने गर्नुहुन्थ्यो होइन, अलिकति नपिटेको त कहाँ तह लाग्छ नि बच्चाहरू भन्नुहुन्थ्यो।
हो नि, डेफिनेटली।
त्यो खालको समस्यालाई चकचकपनको रूपमा, बिहेभियर प्रब्लमको रूपमा सोचेर उहाँहरूले चाहिँ त्यसलाई इग्नोर गर्नुभएको हुनसक्छ। त्यो चाहिँ अलिकति च्यालेन्ज हो हाम्रो लागि, किनकि अब त्यो अगाडि के थियो भनेर हामीलाई थाहा भएन भनेदेखि हामीलाई डायग्नोसिस गर्न अलिक अप्ठ्यारो हुन्छ होइन, डिफिकल्ट हुन्छ। त्यो भएको हिसाबले चाइल्डहुडको हिस्ट्री पनि हामीले एडिक्वेट रूपमा लियौँ भने मात्रै उसलाई चाहिँ एडल्टमा गएर एडिएचडी भएको हो कि होइन भनेर हामीले थाहा पाउन सक्छौँ।
ओके,
कतिपय म ठाउँमा आउनुभयो, मैले प्यारेन्ट्ससँग कुराकानी गरेर ल डायग्नोस्टिक क्राइटेरिया फुलफिल भयो है भनेर एडिएचडी डायग्नोस गरेर मेडिसिन प्लस अब बिहेभियर थेरापी गरेर ठिक भएको केसहरू पनि छन्।
एडिएचडीको लागि हामी मेडिकेसन छ छुट्टै।
मेडिकेसन यस्तो छ, एडिएचडीको लागि चाहिँ मेडिकेसन छ होइन, नेपालमा चाहिँ लिमिटेड छ मेडिकेसन। अब स्टिमुलेन्ट र नन स्टिमुलेन्ट भन्ने दुई खालको औषधिहरू हुन्छ होइन। स्टिमुलेन्ट भन्छ कडा खालको औषधिहरू, मिथाइलफेनिडेट होइन, अर्को तपाईँको अरू विभिन्न खालको औषधिहरू होइन, एम्फिटामिन यो खालको औषधिहरू कडा खालको औषधिहरू हुन्छन्। त्यो औषधिहरू नेपालमा एभाइलेबल छैनन् होइन। इन्डियाबाट कतिपयलाई गाह्रो भएको केसमा, बच्चाहरूको केसमा चाहिँ इन्डियाबाट मगाएर लिनुहुन्छ, नेपालमा लिगल पनि छैन त्यो खासै सेल्स एन्डमा बेच्नको लागि होइन, त्यो रजिस्टर भएको छैन।
ए ओके ओके ओके।
नन स्टिमुलेन्ट भनेर एटोमोक्सिटिन भन्ने चाहिँ एउटा नेपाली कम्पनीकै आउँछ होइन, त्यति स्टिमुलेन्ट जस्तो त्यति पोटेन्ट चाहिँ हुँदैन। यद्यपि त्यो पनि मैले कतिपय केसहरूमा युज गरिरहेको छु, केही न केही बेटर समहाउ बेटर रिजल्ट आएको छ। अब यसमा अझ मेन चिज चाहिँ आफ्नो बिहेभियर पार्ट पनि इम्पोर्टेन्ट हुन्छ। कुनै चिज गर्न फोकस भएन, जाँगर लाएन, ध्यान गएन भने औषधिले ध्यान लगाएर त काम फुत्त गर्ने भने त हुँदैन नि त, गर्नु आफैले गर्नु पऱ्यो नि त। कतिपय चाहिँ त्यो सोध्छन् क्या, औषधि खाएर सबै चिज होला कि मैले काम खुइँ खुइँ गरौँला कि होइन। अब अहिलेको जेनेरेसन मल्टिटास्किङ गर्ने, यतापट्टि 10वटा ट्याब खोल्ने होइन, मोबाइल चलाउने, पढ्न खोज्यो नोटिफिकेसन आउने हेर्ने, त्यहीँ हराउने, त्यो चिजले त फोकस हाम्रो सबैको कम भएको छ नि त, Attention हाम्रो सबै कम भएको छ।
Okay okay. जेनरली एडिएचडी भनेको चाहिँ अटेन्सनमा थोरै इस्यु भन्ने भयो।
एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डर दुईवटा पार्ट हुन्छ, एटेन्सन कम हुन्छ अथवा हाइपर एक्टिभ हुन्छ।
ओके।
एटेन्सन कम भएर पनि इनएटेन्टिभ टाइप भनेर भन्न सकिन्छ, हाइपर एक्टिभ छ भने हाइपर एक्टिभ टाइप भनेर भन्न सकिन्छ होइन। एटेन्सन हुँदैन, ध्यान दिन सक्दैन, फोकस कुराहरू बिर्सिन्छ होइन, एउटा ठाउँमा धार्जे भएर लाइन लगाएर बस्न सक्दैन होइन, त्यसपछि पेसेन्स अलिक कम हुन्छ होइन।
पेसेन्स अलिक कम हो।
त्यो कतिपय सबैलाई हुन्छ हामीलाई अहिले टेक्नोलोजी छ छ छ कतिपय सिम्टम्स मलाई पनि छ होइन।
त्यो फिल हुन्छ नि, जस्तो मलाई पनि छ यो त एडिएचडी हो कि जस्तो हुने भयो।
बिरामीले पेसेन्टहरूले आएर मलाई भन्नुहुन्थ्यो, त मलाई पनि छ भन्छु मैले। We tend to normalize this symptoms. सबैलाई हामीले एडिएचडी भनेर त यसो लाइफ लङ डायग्नोसिस हो यो। त्यसलाई सबै एउटा एडिएचडीको ट्याग भिराएर होइन, उसलाई उसको आफ्नो इफोर्ट, उसको आफ्नो चाहिँ इनर्जी, उसको आफ्नो सेल्फ डिसिप्लिनलाई चाहिँ यसले गर्दा भयो भनेर त उसलाई हामीले लेभल अप गर्नु त भएन नि त। त्यो हिसाबले म भर्खर आएको large generation of population of युथलाई चाहिँ मैले यो होइन है, यो चाहिँ जस्ट तपाईँको बिहेभियर प्रब्लम हो, त्यो टेक्नोलोजी मल्टिटास्किङ होइन, रिल्सहरू बढी हेर्ने के हेर्ने त्यसले गर्दाखेरि भएको समस्या हो।
त्यसलाई यो हिसाबले म्यानेज गरौँ, एडिएचडी तपाईँको होइन भनेर मैले त्यसलाई उहाँलाई सम्झाइ बुझाइ गरेर पठाइरहेको हुन्छु।
ओके, अटिजम चाहिँ अब अटिजममा थोरै इन्फर्मेसन यसको बारेमा।
अटिजम चाहिँ यस्तो हो, यो पनि एउटा धेरै धेरै बच्चा बच्चीमा छ होइन।
आजभोलि धेरै बच्चा बच्चीमा देखियो भन्छौँ हामी।
अब यो पहिला पनि थियो होला सायद, त्यो आइडेन्टिफाई भएन, त्यसलाई हामीले ख्याल गरेनौँ, के गरेनौँ, अहिले बिस्तारै अवेरनेसहरू बढ्दै गयो। अटिजम भनेको स्पेसल्ली सोसियल इन्टरेक्सन कम गर्ने बच्चाहरूले होइन।
ओके।
मेन भनेर कम्प्लेन चाहिँ प्रिभेन्टिङ कम्प्लेन चाहिँ स्पिच डिले हुन्छ उसको, त्यो तिन चारवटा कुराहरू हुन्छ यसमा। स्पिच डिले हुन्छ, बोल्नुपर्ने समयमा ऊ बोल्दैन होइन, जस्तै 12-18 महिनामा बाबा आमा भन्नुपर्छ होइन, 2-3 वर्षसम्म पनि उसले वाक्य भन्न सकेन, 2-3वटा वर्ड मिलाएर भन्न सकेन भनेदेखि एउटा चाहिँ स्पिच डिले हुन्छ, सोसियल इन्टरेक्सन कम हुन्छ, I contact हुँदैन उसको होइन, एक्लै बसेर खेल्ने, सोसियल प्ले नरुचाउने होइन, नगर्ने होइन, एक्लै बसेर आफ्नो सुरमा खेल्ने, ग्रुपमा बस्यो भने आफ्नो तालले खेलिरहने, त्यो खालको चिजहरू हुन्छ होइन।
सकेन। ओके।
त्यसपछि रिपिटेटिभ बिहेभियरहरू हुन्छ, एक ठाउँमा उफ्रिने, ह्यान्ड फ्ल्यापहरू गर्ने होइन, एक ठाउँमा फनफनी घुम्ने होइन, सोफामा उफ्रिरहने, त्यो खालको बिहेभियरहरू हुन्छ होइन। कतिपय चाहिँ पहिला बोल्ने वाइड स्पेक्ट्रम हुन्छ यसमा चाहिँ, अब पहिला बोल्ने पछि रिग्रेसन भएर आएको पनि त बोलेकै बोल्न छोड्ने पनि हुन्छ एक खालको होइन।
यसको पनि स्पेक्ट्रम त छ होइन?
सो अब डिफ्रेन्ट टाइपको यो अटिजम भनेको it's a general term, autism spectrum disorder भनेर भन्छौँ क्या हामीले।
ओके।
विभिन्न खालका हुन्छन् यो पनि, मैले भनेका सिम्टम्सहरू चाहिँ आउने खालका विभिन्न टाइपहरू हुन्छन् यसमा।
कहिलेकाहीँ दुइटै मल्टिपल हुन सक्यो कि सकेन मान्छेलाई, मलाई अलि सोध्न मन लागेर, हामी अलि अन्त्यमा छौँ तैपनि मल्टिपल इस्युहरू मेन्टल हेल्थ इलनेसहरू हुन पाए कि पाएन?
हजुर, ओके, जस्तै हुनसक्छ, जस्तै हुन पाए
तपाईँको चाहिँ एडिएचडी र अटिजम हुन पाए कि पाएन एकैचोटि?
पायो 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 पायो, एडिएचडी अटिजम हुन पनि पायो, एन्जाइटी र डिप्रेसन हुन पनि पायो, डिप्रेसन र सब्सटेन्स युज हुन पनि पायो होइन।
ओके। त्यसरी हामी त्यस्तो केसमा हामी कसरी काम गर्छौँ थोरै?
त्यसमा अब यस्तो हो, त्यस केसमा चाहिँ अब युजली एडल्टको केसमा चाहिँ अब कन्सर्न प्राइमरीली अहिले समस्या के छ होइन, सब्सटेन्सले डिप्रेसन ल्यायो कि डिप्रेसन भएको कोपिङको लागि सब्सटेन्स खान थाल्यो होइन, अब त्यो के हो मेजर हाम्रो रुट कज भनेर हामीले पत्ता लगाउन कोसिस गर्छौँ, त्यो अनुसार फार्माकोलोजिकल नन फार्माकोलोजिकल एप्रोचहरू हामीले युज गरेर ट्रिटमेन्ट गर्छौँ होइन।
युज हुन थाल्यो।
अब कुन चाहिँ प्राइमरी इस्यु छ, मेजर इस्यु के छ अहिले, मेजर फोकस केमा छ, कसले उसलाई गाह्रो बनाइरहेको छ, अहिलेको इमिडिएट इन्टरभेन्सन के को लागि चाहिन्छ, त्यो चिज हेरेर हामीले चाहिँ ख्याल गर्छौँ।
ओके ओके। लगभग अब कुराहरू त फेरि अनगिन्ती छन्, इन्फाइनाइट छ होइन, हामी जति बोल्यो भने
टाइम सक्यो भनेर मैले त थाहा नै भएन, कति घन्टा भयो, 1 घन्टा।
होइन भएन। यो 1 घन्टाभन्दा धेरै नै भइसक्यो होला। कति घन्टा भयो? 1 घन्टा 23 मिनट भइसकेछ।
ए हो, मैले त 23 मिनट भयो जस्तो लागिरहेको मलाई जम्मा।
ठिक छ। हो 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 हो, एक्ज्याक्टली। मलाई एकदमै खुसी लाग्यो तपाईँसँग यसरी इन्ट्रेक्सन गर्न पाइयो। अब पछिल्ला अरू कुनै दिनहरूमा पनि हामी फेरि पनि संवादमा चाहिँ रहिरहनेछौँ भन्ने आशा गर्दै तपाईँलाई चाहिँ thank you so much.
हजुर हजुर
हाम्रो चाहिँ पडकास्टमा एउटा सानो नोटिसबाट पनि तपाईँ र म फर्स्ट टाइम परिचय पनि भयो होइन आज।
हजुर, भयो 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 भयो, एब्सोल्युटली।
तपाईँ चाहिँ भनौँ न अप्रोच गर्दाखेरि आउनु हुँदो रहेछ, कहिलेकाहीँ त गाह्रो छ नि त होइन।
होइन, यो त मेरो एउटा पार्ट हो होइन, किनकि तपाईँको अब भ्युवर्सहरू धेरै मान्छेमा जान्छ होइन, एक हिसाबको अवेरनेस होइन, एउटा कतिपय चिजमा हामी सोसाइटीको लागि पनि गरौँ हो, त्यो हिसाबको लागि पनि हो, मलाई आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि I am indebted to you होइन, मेरो धन्यवाद है।
हो हो, यो सोसाइटीको लागि नि केही गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पछि पनि यस्तो खालको प्रोग्राम प्लेटफर्ममा चाहिँ हामी वाद विवाद अथवा डिबेट अथवा चाहिँ सौहार्द हिसाबले चाहिँ कुराकानी गरिरहन पाऊँ भन्ने म चाहन्छु।
Definitely. Thank you.
हस्, thank you, thank you.
Thank you so much sir. हस्।